नमस्कार, अर्को एउटा नयाँ भिडियो सामग्रीमा तपाईहरुलाई स्वागत छ। आज पनि हामीले यो पेपर राइटिङको अर्को दोस्रो भिडियो सामग्री तपाईहरुलाई प्रस्तुत गर्दैछौँ। विशेष गरी हामीले अघिल्लो भिडियो सामग्रीमा फर्स्ट भिडियोमा हामीले कसरी पेपर लेख्ने, आइडियाहरू कसरी जेनेरेट गर्ने, कसरी त्यो सोर्स भनौँ न त्यसका पेपरहरू कसरी फाइन्डिङ गर्ने, कसरी एउटा फाउन्डेसन बिल्डअप गर्ने, त्यो खालको एउटा केही हामीले आइडियाहरू यसो सेयर गरेका थियौँ। अब यो भिडियोमा चाहिँ विशेष गरी पेपर राइटिङको फाउन्डेसनलाई हेर्छौँ। फाउन्डेसन भनेको स्पेसल्ली फर्म्याटहरू कसरी लेख्ने, कसरी सुरु गर्ने, अनि त्यसका लागि फर्म्याट कस्तो हुन्छ, त्यसका सोर्सहरू कसरी हामीले उ गर्ने, लेख्दा कसरी सुरु गर्ने, केही टिप्सहरू हामी यसमा चर्चा गर्छौँ। विशुद्ध यो भिडियो पनि हाम्रो बिगनर्सहरू जो पेपर लेख्दै हुनुहुन्छ, लेख्न खोज्दै हुनुहुन्छ, उहाँहरूलाई लक्षित गरेर यो भिडियो सामग्री प्रस्तुत गरिएको छ। त्यसैले यसमा हामीले यो भिडियोमा चाहिँ हाम्रो पेपरको फर्म्याटको बारेमा हेर्छौँ हामी। स्पेसल्ली अब एउटा स्ट्यान्डर्ड फर्म्याट हामी फलो गर्नुपर्छ पेपर लेख्दा, त्यो फर्म्याट कस्तो हुन्छ, अब त्यो भनौँ न युनिभर्सल्ली एक्सेप्टेड फर्म्याट कस्तो हो, अब मोस्ट अफ the पेपरले कस्तो फलो गर्छन् त्यो हामी पहिला हेर्छौँ। अनि त्यसपछि फर्म्याटको सबै आइटमहरूको बारेमा हामी अरू भिडियोहरू जस्तो इन्ट्रोडक्सन कसरी लेख्ने, रिभ्यू कसरी गर्ने, त्यो हामी अरू अरू भिडियोमा पनि चर्चा गर्छौँ। तर हामी यसमा चाहिँ एउटा फाउन्डेसन लेख्न कसरी सुरु गर्ने, होइन, फर्म्याटलाई कसरी बुझ्ने, त्यो कुराहरू चाहिँ हामी यसमा डिल गर्छौँ र केही राइटिङ टिप्सहरू हामी यसमा हेर्छौँ अनि साइटेसन र रेफरेन्सिङको पार्टलाई हामी हेर्छौँ। अब यो राइटिङ सुरु गर्नुभन्दा अगाडि हामीलाई जस्तो रिसर्च यो पेपर भनेको हाम्रो नोभल, कविता, फिक्सन, नन फिक्सन लेखे जस्तो होइन। त्यसैले यसमा हाम्रो लेख्दाखेरि हामीले अघिल्लो भिडियोमा पनि भनेको थियौँ, तपाईँहरूले यो डिस्क्रिप्सनमा पनि छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, अथवा हाम्रो प्लेलिस्टमा पनि छ, एकाडेमी राइटिङको प्लेलिस्टमा त्यो भिडियो पनि छ। अनि अब स्पेसल्ली हामीले अरूको सोर्सहरू युज गरी साइट गर्नु पर्यो, हामी अरू इभिडेन्स सहित लेख्छौँ। हामीले भनिरहेछौँ मिल प्लानको कुरा गरिरहेको थियौँ, जहाँ चाहिँ मेन आइडिया त्यसलाई सपोर्टिङ इभिडेन्स पनि चाहिन्छ भनिरहेको थियौँ। हाम्रो आइडियाहरूलाई सपोर्ट गर्ने चिज पनि चाहिन्छ। प्योरली हामी त्यस्तो क्लेम गर्ने सोसल साइन्समा भनौँ न त्यस्तो विशुद्धै नयाँ चिज चाहिँ केही पनि छैन, किन यसमा धेरै मानिसहरू लागिरहेछन्, रिसर्च भइरहेछ यो एरियामा। त्यसैले नयाँ भन्ने त्यस्तो भनौँ न प्योरली एकदम नोभल अनि त्यसपछि काहीँ नै नभएको आइसोलेटेड अथवा हाम्रो भनौँ न प्योर साइन्सको जस्तो त्यस्तो रिसर्च हामीसँग हुन्न। त्यसैले सोसल साइन्सको हाम्रो इकोनोमिक्सको रिसर्चहरू चाहिँ अब हामी अरू एभिडेन्स बेसमा हामीले केही फर्दर न्यू होइन यो चाहिँ कन्ट्रिब्युसन गर्ने गरी काम गर्ने हो। त्यसको लागि हामी स्पेसल्ली यो तिनवटा इस्युहरूलाई हामी यसमा डिल गर्छौँ। अब फर्स्टली हामी पहिला पेपरको फर्म्याट हामी हेर्छौँ। फर्म्याट त एउटा फर्म्याटको कुरा गर्दा हाम्रो एउटा त जर्नलले आफै स्पेसिफाई गर्छ। तपाईँ पर्टिकुलर जर्नल कुन जर्नलमा टार्गेट गर्नुहुन्छ त्यो जर्नलको आफ्नै फर्म्याट हुन्छ, त्यो हामी स्ट्रिक्टली फलो गर्नुपर्छ। किन हामी उनीहरूको गाइडलाइन, उनीहरूको फर्म्याट, त्यहाँ वर्ड लिमिटदेखि लिएर होइन अब जस्तो एब्स्ट्र्याक्टमा कति लेख्ने, किवर्ड कतिवटा लेख्ने, एपिएले आफ्नै फर्म्याट भन्छ, अथवा भनौँ न हाम्रो जुन एपिए हामी सोसल साइन्समा धेरै जसो एपिए युज गर्छौँ जस्तो इकोनोमिक्सको रिसर्चहरूमा, त्यो एपिएले भनौँ न आफ्नै ढङ्गले त्यसलाई डिफाइन गर्छ, त्यो पनि हामी हेरौँला अरू कुनै भिडियोहरूमा। तर अब भनौँ न एउटा हामी जुन फर्म्याट गाइडलाइन डेभलप गरेका हुन्छ कुनै कन्सर्न कुनै पेपरहरूले, कुनै जर्नलहरूले, त्यो जर्नलहरूलाई हामीले जर्नलहरूको गाइडलाइन हामीले स्ट्रिक्टली फलो गर्नुपर्छ। कति वर्ड भन्छ, इन्ट्रोडक्सनमा कति लेख्ने, के लेख्ने, कस्तो फर्म्याटमा काम गर्नुपर्छ, त्यो त्यही अनुसार फलो गर्ने हो। अब जेनरली हामीले एउटा माइन्डमा चाहिँ के आउनुपर्छ भने हाम्रो रिसर्च पेपर भनेपछि एउटा स्ट्यान्डर्ड फर्म्याट हुन्छ। अब मोरललेस यसो केही भनौँ न तलमाथि हुनसक्छ। जस्तो हाम्रो कमनली युज हुने मेथड भनेको चाहिँ इमराड हो, IMRAD भन्छौँ हामी। यो अघिल्लो भिडियोमा पनि हामीले डिस्कस गरेका थियौँ फर्स्ट दिनको भिडियोमा पनि। सो I'm भने आई भनेको इन्ट्रोडक्सन, एम मेथड होइन, आर भनेको रिजल्ट एनालिसिस एन्ड डिस्कसन भन्ने हुन्छ। अब यहाँ कन्क्लुजन पनि राख्न सक्छन् होइन, कन्क्लुजन इम्प्लिकेसन भनेर राख्छन्, अब डिस्कसनमै कन्क्लुजन पनि हुन्छ। अब यो चाहिँ भनौँ न त्यो पेपरको रिक्वायरमेन्ट अनुसार हामी हेर्न सक्छौँ। अनि यहाँ एउटा रिभ्यू भन्ने छुट्टै छैन, रिभ्यू भन्ने हाम्रो इन्ट्रोडक्सनमै रिभ्यू लेख्ने चलन छ एउटा। अहिले पछिल्लो समय हाम्रो रिभ्यू अफ लिट्रेचर भन्ने छुट्टै हेडिङ हुन्न, यो चाहिँ हाम्रो इन्ट्रोडक्सनभित्रै रिभ्यू राख्ने चलन छ, त्यहाँभित्रै रिभ्यू पनि हामी सँगै गर्छौँ। रिभ्यू भनेको सबैमा आउँछ क्या, जस्तो हामी इन्ट्रोडक्सनमा नै रिभ्यू गर्नु पऱ्यो। रिभ्यू भनेको त पास्ट स्टडिजहरू, पास्ट भनौँ न यो चाहिँ कुनै लिट्रेचरहरूलाई हामीले कन्सिडर गर्ने कुरा इन्ट्रोडक्सनमा नि हुन्छ। मेथडमा पनि हामी हेर्नु पऱ्यो, मेथड पनि हामी नयाँ नयाँ कुनै भनौँ न अब त्यस्तो नयाँ चिज हामी गर्दैनौँ, भएकै मेथडहरूलाई युटिलाइज गर्ने भएकोले हामीले ती कुराहरू पनि कसैको एभिडेन्सको रूपमा हामीले लिनुपर्छ। त्यहाँ पनि रिभ्यूकै कुराहरू हुन्छ। कतिपय रिभ्यूहरू रिजल्ट एनालिसिस डिस्कसनमा आउँछ। रिजल्ट चाहिँ हाम्रो आफ्नो भनौँ न यो चाहिँ एनालिसिसको पार्ट भएकोले अब स्पेसल्ली डिस्कसनमा चाहिँ हाम्रो अरू रिसर्चहरूको फाइन्डिङसँग हाम्रो फाइन्डिङलाई डायलग गराउनु पऱ्यो, त्यसलाई इन्टरेक्ट गराउनु पऱ्यो भनौँ न। अब त्यसको इभिडेन्सहरू के हुन सक्छन्, जस्तो कुनै पर्टिकुलर रिजल्ट आयो, जस्तो पोजिटिभ रिलेसन देखियो होइन, यो चाहिँ पब्लिक एक्सपेन्डिचर र ग्रोथमा, अनि त्यसको इभिडेन्स के हुनसक्छ। अब त्यो इभिडेन्स चाहिँ अब मोस्ट अफ the studies यसरी यस्तो यस्तो यो स्टडिजले यो कन्टेक्समा यो होइन ढङ्गले रिसर्च गर्दा यस्तो पोजिटिभ देखिएको छ भन्नु पऱ्यो नि त। हाम्रो रिसर्च त्योसँग कन्सिस्टेन्ट छ होइन, अनि हाम्रो रिसर्च अरूभन्दा फरक पनि हुनसक्छ, कन्ट्रास्टिङ छ भने पनि कन्ट्रास्टिङ छ भन्ने कुरालाई हामीले नोटिफाई गर्नु पऱ्यो। यो कसरी लेख्ने, प्रत्येक सेक्सनलाई हामी छुट्टै छुट्टै डिल गर्छौँ। यसमा इन्ट्रोडक्सनलाई कसरी लेख्ने, मेथडलाई कसरी लेख्ने, रिजल्टलाई कसरी लेख्ने, डिस्कसनलाई कसरी लेख्ने, सबै कुराहरू हामी डिल गर्छौँ। त्यसैले हामी यसमा सबै कुराहरू अहिले यही भिडियोमा कभर गर्दैनौँ। यो भिडियोमा जस्ट हाम्रो फर्म्याट कस्तो हुनसक्छ त्यसलाई फेमिलराइज गराउनु खोज्छौँ। त्यो फेमिलारिटी भनेको फर्स्ट चाहिँ इमराड भन्ने विषयमा फेमिलर हुनु पऱ्यो। हामी मोरलेस यताउता केही थप्यो भने पनि, जस्तो इन्ट्रोडक्सन पछि रिभ्यू भन्ने छुट्टै थपियो भने पनि होइन, अनि अथवा डिस्कसन पछि कन्क्लुजन डिस्कसन छुट्टै छुट्टै सेपरेट गर्ने भयो भने पनि हामीले मोरलेस यही हेडिङभित्र कभर गर्छौँ। जस्तो कन्क्लुजन नलेख्ने टपिकमा छ, के अरे कुनै पेपरमा छ भने डिस्कसनभित्रै कन्क्लुजन आउँछ, त्यसमा इम्प्लिकेसन पनि त्यसैमा आउँछ। अब हामीले भनौँ न इन्ट्रोडक्सन रिभ्यूका पार्टहरू हामी त्यसैमा कभर गर्छौँ र रिभ्यू अरू सेक्सनहरूमा पनि हामी डिभाइड गरेर रिभ्यू गर्छौँ। त्यो कुराहरू आउन सक्छ, त्यो चाहिँ पेपरको रिक्वायरमेन्ट अनुसार हेर्न सक्छौँ हामी। सो यो हामीले यो चित्र हेर्न सक्छौँ। यो चित्र को सोर्स यहाँ क्लिक गर्दा त्यहाँ पुग्छ होइन। यो सोर्सको बारेमा मैले तपाईँहरूलाई लिङ्क गरेको छु। यो स्लाइडको पिडिएफको बारेमा मैले अघिल्लो भिडियो समयमा पनि तपाईँहरूलाई भनेको थिएँ, त्यही अनुसार भयो भने म यो पनि प्रोभाइड गर्छु होइन। अब फर्स्टमा भनौँ न हामीसँग एब्स्ट्र्याक्ट हुन्छ, पेपरको टाइटल हुन्छ, माथि एब्स्ट्र्याक्ट हुन्छ। एब्स्ट्र्याक्टमा हाम्रो स्पेसल्ली प्रब्लम स्टेटमेन्ट अनि मेथोलोजी के हो, फाइन्डिङ के हो, कन्क्लुजन के हो, प्रिन्सिपल कन्क्लुजन। अब जेनेरल्ली हुने चाहिँ यही नै हो। सो हामीले यहाँ हेर्न सक्छौँ प्रब्लम स्टेटमेन्ट भन्ने भयो होइन, अनि प्रब्लम स्टेटमेन्ट अथवा हाम्रो अब्जेक्टिभ्स के हो त्यो कुरालाई हामी सुरुमा लेख्छौँ, अनि मेन भनौँ न यो चाहिँ आइडियाहरूलाई अलिकति हामी त्यहाँ दिन्छौँ, अनि त्यसपछि मेथोलोजी के हो त्यसलाई इन्डिकेट गर्छौँ, मेन फाइन्डिङ राख्छौँ र प्रिन्सिपल कन्क्लुजन, मेन कन्क्लुजन के हो हाम्रो रिसर्चको त्यो लेख्छौँ। भनेको हाम्रो मेन यही नै हो होइन, मेन हामी एब्स्ट्र्याक्टलाई मोरलेस कभर गर्ने चिज यही नै हो। यो एउटा डायग्राम एकदम सफिसियन्ट डायग्राम छ, हामी यसमा काम गर्न सक्छौँ। अनि अर्को भनेको यो इन्ट्रोडक्सन भन्ने सेक्सन हामी लेख्छौँ। इन्ट्रोडक्सन सेक्सनमा चाहिँ हाम्रो भनौँ न स्पेसल्ली हाम्रो एरियालाई चिनाउने काम हुन्छ, ब्याकग्राउन्डलाई हामी हेर्छौँ। यो तिनवटा पार्ट लेखेको छ। यसको पार्टको बारेमा इन्ट्रोडक्सन सेक्सनमा डिटेल हामी के त यसमा डिस्कस गर्छौँ। यो हाम्रो जेम्स हार्टले भन्ने हाम्रा एकाडेमिक राइटिङको किताबमा यो थ्री मुभ्स भन्ने छ, त्यो मुभ्सकै कुराहरू छ यसमा। त्यो मुभ्सको बारेमा पछिल्लो होइन भिडियो सामग्री हामी चर्चा गर्छौँ। जस्तो भनौँ न अब यो लेख्ने भनेको चाहिँ अब जस्तो यहाँ यसले कसरी सुरु गर्ने पनि भनिदिएको छ। जस्तो in the past decades much research has focus on भनौँ न यो एरियामा पास्ट होइन यो धेरै समयदेखि फोकस भइरहेछ भन्नेबाट सुरु गर्छौँ। सुरु यसले यसरी गर्ने भनिरहेछ नि त। सो यसरी पनि हामी गर्न सक्छौँ, अथवा यसलाई लेख्ने कसरी त्यो पनि हामी पछि भनौँ ल होइन। यसमा इन्भर्टेड ट्रायङ्गलमा लेख्ने अथवा पाँचवटा स्टेपहरू अर्को हामीसँग अर्को स्टेपहरू हुन्छ र केही कुराहरू अरू हामी फर्दर डिस्कसन पनि गर्छौँ इन्ट्रोडक्सनमा। सो तर जेनरली हाम्रो पहिला ब्याकग्राउन्ड हुनु पऱ्यो क्या। यस्तो यो जस्तो यो डायग्राम यो चित्र जस्तो इन्ट्रोडक्सनको भनौँ न, यो चाहिँ जस्तो माथि चाहिँ अलि होइन यो चाहिँ वाइडर छ, तल चाहिँ न्यारो न्यारो हुँदै गइरहेको छ भनेको यस्तै गरी आउनु पऱ्यो। पहिला त हामी टेरिटोरीलाई चिनाउनु पऱ्यो, हाम्रो रिसर्च एरियालाई चिनाउनु पऱ्यो, त्यसलाई भनौँ न क्लेम गर्नु पऱ्यो, हाम्रो सेन्ट्रल आइडियाहरूलाई क्लेम गर्नु पऱ्यो सुरुमा होइन। अनि टपिकलाई जेनरलाइजेसन गर्ने गरी हामीले डेभलप गर्नु पऱ्यो। अनि त्यसको लागि प्रिभियस रिसर्चको रिभ्यू पनि गर्नु पऱ्यो। मोस्टली यस्तो फोकस गरिरहेछन् होइन, मैले चाहिँ यसरी भनौँ न हाम्रो रिसर्चले चाहिँ यो एरियालाई यो एरियामा कन्सर्न गर्छ अथवा यो सेन्ट्रल्ली हामी यो कुरालाई हामी भनौँ न एउटा रिसर्चको थ्रु हामीलाई यसलाई एउटा नलेज इन्हान्स गर्ने गरी हामी काम गर्दैछौँ भन्ने एउटा आर्गुमेन्ट चाहिँ हामीसँग हुनु पऱ्यो पहिला होइन। त्यो आर्गुमेन्ट त्यो भनौँ न त्यो भयो भने त्यसबाट अगाडि बढ्ने हो। यसमा रिभ्यू गर्दै जानुपर्छ, इभिडेन्स होइन सहित हामी लेख्दै जानुपर्छ। अनि अर्को भनेको यो निस भन्छ होइन, इस्ट्याब्लिसिङ, यो भनेको हाम्रो एउटा ग्राउन्ड तयार गर्ने क्या। त्यसको लागि हाम्रो जस्तो अब एउटा हाम्रो क्लेम त हुन्छ होइन, एउटा सेन्टर मेन थेसिस त हुन्छ, हामीसँग आइडिया त हुन्छ नि त। त्यो आइडियाको होइन ब्याकग्राउन्ड हामी दिइसकेपछि प्रिभियस रिसर्चहरूलाई पनि जोड्दै हामीले के गर्नु पऱ्यो भने त्यसलाई काउन्टर क्लेमिङ गर्नु पऱ्यो क्या। त्यो भनेको नि हामीले काउन्टर दिने गरी अब मोस्ट अफ the रिसर्चले होइन रिभ्यू पनि भइसकेपछि त मोस्ट अफ the रिसर्चले यस्तो होइन गरिरहेछन् अब हामीले चाहिँ यसरी गर्दैछौँ भनेको त्यो काउन्टर दिने गरी त्यो क्लेमिङहरू गर्नु पऱ्यो। त्यसको लागि एभिडेन्स चाहियो हाम्रा, भनौँ न हामीलाई त्यहाँ पनि रिभ्यूहरू हुन्छ, अनि त्यहाँ पनि हामीले भनौँ न अब हाम्रा आइडियाहरूलाई सपोर्ट गर्ने एभिडेन्सहरू अथवा केही थ्योरिटिकल भनौँ न अरू केही इम्पेरिकल कुराहरूलाई त्यहाँ पनि जोड्न सक्छौँ हामी, अथवा हाम्रो आइडियाहरूलाई काउन्टर क्लेमिङ गर्ने गरी त्यो ग्यापहरू इन्साइट गर्नु पऱ्यो। त्यो ग्यापहरू इन्साइट भयो भने चाहिँ अनि त्यहाँबाट हामीले यो नोभल्टी, हाम्रो रिसर्चको नोभल्टी छ भनौँ न, अब ओरिजिनालिटी छ भन्ने क्लेम गर्न सक्छौँ नि त। खासै ओरिजिनालिटी हुनु पऱ्यो नि त, डुप्लिकेसन त अरूले गरेको रिसर्च सेम रिजल्ट निकाल्नलाई त रिसर्च गर्नु परेन। त्यसैले भनौँ त्यो डुप्लिकेसनलाई अभोइड गर्नलाई पनि हामीले सकेसम्म त्यो ग्यापहरू फाइन्डिङ गर्नु पऱ्यो, उनीहरूले नगरेका कुराहरू के हुनसक्छ त्यो रिभ्यू होइन, प्रिभियस स्टडीको रिभ्यू हामीले यो एक्सटेन्सिभली गर्नु पऱ्यो। अनि अब अनि त्यो अनुसार हामीले भनौँ न क्वेसन रेज गर्नु पऱ्यो होइन। अब त्यसमा हाम्रो भनौँ न अब हाम्रो क्वेसन के हुनसक्छ मेन भनौँ न यो चाहिँ एड्रेस गर्न खोजिरहेको छ, के खोजिरहेको छौँ हामीले भनौँ न। अब जस्तो भनौँ न कुनै पर्टिकुलर टपिकमा हामीले अब यो एङ्गलबाट उनीहरूले हेरिरहेको छन्, जस्तो गभर्मेन्ट एक्सपेन्डिचर र हाम्रो पब्लिक के अरे इकोनोमिक ग्रोथकै कुरा गर्दाखेरि पब्लिक फाइनेन्सिङको अब थ्योरिटिकल एभिडेन्स त पाइन्छ होइन, किनजियन इकोनोमिस्टहरूले हाम्रो सपोर्टै गरिरहेछन्, अरू इकोनोमिस्टहरूले पनि त्यसमा सपोर्ट गर्छन्, अरू स्कुलहरूले पनि, अनि इम्पेरिकली पनि होइन यसमा मिलियन्स अफ रिसर्च भएको छ भने धेरैले उ गरिरहेछन्। तर नेपालिज कन्टेक्समा यसको थ्रेस होल्ड सहित अथवा यसमा भनौँ न कति लेभलको हुनुपर्छ, अप्टिमल एक्सपेन्डिचर चाहिँ कति हो होइन, यो खालको एक्जिस्टेन्स छ कि छैन भन्ने रिसर्च चाहिँ कम भएको छ भने त्यो एउटा हामीले अब त्यसैले हामीले यो पनि हामीलाई अब डिसाइड गर्नुपर्छ कि हाम्रो एक्सपेन्डिचर बढ्दै गइरहेछ होइन, तर हाम्रो इकोनोमिक ग्रोथ चाहिँ एज एक्सपेक्टेड जस्तो थ्योरिटिकल्ली जति पर्सेन्ट भनौँ अरू रिसर्चहरूले यति पर्सेन्ट राइज हुन्छ एक होइन, अब यति एक्सपेन्डिचर गर्दा यति ग्रोथ बढ्यो भनेर जुन रिसर्च फाइन्डिङ भयो उनीहरूको फाइन्डिङ छ नि त, त्यो फाइन्डिङ अनुसारको ग्रोथ नभइरहेको हुनसक्छ नि त। नेपाली कन्टेक्समा पनि धेरै रिसर्च भएको छ, यति बढिरहेछ पनि भन्छ होइन, अब त्यो बढे अनुसारको हाम्रो पर्फर्मेन्स इकोनोमिक डेभलपमेन्ट नभइरहेको हुनसक्छ होइन रियल, त्यसले अप्टिमालिटी कति हो होइन, अब त्यसमा नै भनौँ न हाम्रो त्यो अप्टिमल लेभल अफ एक्सपेन्डिचर कति हुनसक्छ, त्यो कुरालाई पनि हामीले अलिकति एड्रेस गर्नु भनेको त्यो नयाँ आयो नि त, भनौँ न त्यो थ्रेसहोल्डका कुराहरू अथवा भनौँ न हाम्रो अप्टिमल एक्सपेन्डिचरका कुराहरू पनि आयो होइन, त्यो भनेको अलिक नयाँ हुनसक्छ हाम्रो कन्टेक्समा हो, यसरी जानु पऱ्यो होइन। अनि त्यसपछि हाम्रो त्यसलाई त्यही अनुसार क्वेसन रेज गरेर हामी अगाडि बढ्छौँ। अनि त्यो त्यसलाई अकुपाई गर्दा हाम्रो रेस्पोन्स के हुनसक्छ, हामीसँग ग्याप भनौँ न, हामीसँग एउटा ब्याकग्राउन्ड भयो, हामीसँग प्रब्लम रेज गरे, क्वेसन रेज गऱ्यौँ, हामीसँग ग्याप पनि इन्साइट भयो, अनि हाम्रो इस्युहरूलाई हामीले के त यो चाहिँ भनौँ न अलि इम्फासाइज गऱ्यौँ होइन, यो चाहिँ अलि लुसिड वेमा हामीले त्यसलाई क्लेम गऱ्यौँ, रिक्लेम गऱ्यौँ। त्यो कुराहरूलाई हामीले कसरी रेस्पोन्स गर्ने त, कसरी हामीले के त त्यो कुरालाई चाहिँ हाम्रो कसरी एड्रेस गर्ने, हाम्रो रिसर्चले कसरी त्यसलाई के अरे एड्रेस गर्न सक्छ, फिल गर्न सक्छ, त्यो ग्यापलाई कसरी फिल गर्छ, त्यो भनेको त्यसको लागि पर्पोज भनौँ न, यसले भनिरहेछ the purpose of this study वाजबाट सुरु गर्न सक्छ भनिरहेछ। भनेको हाम्रो त्यसको लागि होइन आउटलाइनिङ, पर्पस आउटलाइन गर्नु पऱ्यो, एनाउन्सिङ प्रेजेन्ट रिसर्च कस्तो छ हाम्रो रिसर्चको, अनि प्रिन्सिपल फाइन्डिङ्स के हुनसक्छ हाम्रो आफ्नै रिसर्चको। अब हामीले हाम्रो रिसर्चले यस्तो फाइन्ड गर्न सक्छ, यसको स्कोप यो छ, यसको सिग्निफिकेन्स यस्तो छ, इम्प्लिकेसन यो छ, अनि यो रिसर्चले यसरी यो होइन यो हाम्रो ग्यापहरूलाई फिल गर्न सक्छ, अनि त्यो अनुसार हाम्रो कन्ट्रिब्युसन, एकाडेमिक कन्ट्रिब्युसन हुनसक्छ भन्ने हिसाबले हामीले त्यसलाई हाम्रो रिसर्च स्ट्राटेजीहरू हामीले त्यसरी लेख्नु पऱ्यो। भनेको एउटा इन्ट्रोडक्सन सेक्सनमा ब्याकग्राउन्ड लेख्ने होइन, रिसर्चहरूलाई हाम्रो आइडियाहरूलाई क्लियरिफाई गर्ने, क्लेम गर्ने, त्यसलाई रिक्लेम गर्ने, ग्याप इन्साइट गर्ने, अनि त्यसपछि क्वेसनहरू रेज गर्ने, र त्यसपछि हाम्रो रेस्पोन्स, हाम्रो रिसर्च स्ट्राटेजी के हो, हाम्रो अब्जेक्टिभ्स होइन, त्यसपछि स्कोप, अनि त्यसपछि हाम्रो भनौँ न यो चाहिँ यसको सिग्निफिकेन्स पनि के हुनसक्छ होइन, अथवा यसको फाइन्डिङ्स के हुनसक्छ सम्म हामीले इन्साइट गर्नु पऱ्यो क्या, त्यसको इम्प्लिकेसन के हुनसक्छ, र स्ट्रक्चरलाई पनि इन्डिकेट गर्छन्। यो स्ट्रक्चर इन्डिकेटिङ भने चाहिँ जस्तो भनौँ न हाम्रो जेनरली जस्तो अब सेक्सन फर्स्टमा हाम्रो इन्ट्रोडक्सन भयो, अनि होइन यो चाहिँ बिसाइड भनौँ न इन्ट्रोडक्सन, अब सेक्सन टूमा यो हुन्छ, थ्रीमा यो हुन्छ, टूमा हाम्रो रिसर्च लिटरेचर रिभ्यू होला, थ्रीमा मेथड होला, फोर्थमा रिजल्ट होला, फाइभमा डिस्कसन होला। हो यो कुरालाई पनि हामी लेखिदिन्छौँ क्या। यो कस्तो हुन्छ अहिले हामी यहाँ पेपरहरू केही केही होइन यो चाहिँ हाम्रो पेपरहरू पनि हेर्छौँ, त्यसपछि हामी त्यसबाट अझै आइडियाहरू लिन सक्छौँ। अब अर्को भनेको लिटरेचर रिभ्यू, यो अप्सनल हो, हुन पनि सक्छ, यहाँभित्र पनि हुन्छ, सबैतिर लिटरेचर रिभ्यू हुनुभएकोले हाम्रो यसलाई सेपरेट नलेख्ने चलन पनि छ, धेरै पेपरहरू लेख्दैनन् पनि होइन। यो चाहिँ हाम्रो पेपरको गाइडलाइन आउटलाइन अनुसार हामी अगाडि बढ्छौँ। अर्को मेथड भनेको अब यो चाहिँ हाम्रो मेथोडोलोजी भनेको हाम्रो एउटा थ्योरिटिकल होइन, यो चाहिँ थ्योरिटिकल ब्याकबोन अथवा अन्डरपिनिङ कस्तो हुन्छ थ्योरी, त्योदेखि लिएर हामीले हाम्रो टुल्स, टेक्निक, हाम्रो रिसर्च होइन, यो चाहिँ इन्स्ट्रुमेन्टहरू सबै कुराहरू मेथोडोलोजीमा हामी स्पेसिफाई गर्छौँ। डेटा कहाँबाट आयो, त्यसको सोर्स के हुनसक्छ, मेथड के हुनसक्छ, त्यसको इम्पेरिकल मेथड के हो होइन, त्यसको थ्योरिटिकल मेथड के हो, त्यो कुराहरूलाई हामी चाहिँ यहाँ लेख्छौँ, सबै स्ट्राटेजीहरू गर्छौँ। यो सेक्सनमा कसरी लेख्ने हामी छुट्टै डिल गरौँला होइन, त्यसैले यसमा धेरै हामी टाइम वेस्ट नगरौँ। अनि रिजल्ट सेक्सन हुनसक्छ। रिजल्ट भनेको चाहिँ हाम्रो फाइन्डिङ्सलाई प्रेजेन्ट गर्ने हो। यसमा रिजल्ट्स भनेको त हाम्रो अब हाम्रो डेटा हुन्छ, डेटालाई होइन यो चाहिँ एनालाइज गर्यो अनि त्यसको भनौँ न अब डिफ्रेन्ट मोडलहरूमा प्रेजेन्ट गर्यो, त्यसबाट आउने आउटकमहरूलाई हामीले प्रेजेन्ट गर्छौँ। प्रेजेन्ट गर्दा पनि हामीले केही रिभ्यूहरू चाहिँ गर्छौँ सँगसँगै होइन, तर यसमा धेरै रिभ्यूहरू गर्दैन। डिस्कसन छुट्टै भएकोले हाम्रो डिस्कसन र इन्ट्रोडक्सन चाहिँ ठ्याक्कै अपोजिट सेपमा जान्छ। यो चाहिँ भनेको होइन, यो चाहिँ ब्रोडर टु स्पेसिफिक हुन्छ इन्ट्रोडक्सन, तर डिस्कसन चाहिँ हाम्रो के त यो चाहिँ स्पेसिफिक टु ब्रोडर हुन्छ क्या, अथवा यो चाहिँ हाम्रो होइन जेनरल के अरे स्पेसिफिक जेनरलमा जान्छ। जस्तो यहाँ हामीले हेऱ्यौँ भने फाइन्डिङ्स के छ, यो फाइन्डिङ हाम्रो फाइन्डिङले के देखायो त्यसलाई इन्ट्रोडक्सन गर्नु पऱ्यो। भनेको रिजल्ट आउँछ नि त, रिजल्टमा त हामीले जस्तो बढ्यो घट्यो यस्तो भयो उस्तो भयो हामी त्यो मात्रै लेख्छौँ होइन। अब त्यसलाई रिभ्यू गर्नु पऱ्यो त्यो फाइन्डिङलाई, अनि त्यसलाई डिस्कस गर्नु पऱ्यो, फाइन्डिङले क्लियरली यस्तो देखाएको छ, अनि भनौँ न त्यसको लागि हाम्रो यो लजिकल छ कि छैन, त्यो रिलेसनसिप लजिकल होइन छ भने कसरी लजिकल हुनसक्छ, अथवा त्यो रिसर्च चाहिँ सिग्निफिकेन्ट छ छैन अथवा के छ, त्यसको लजिकल होइन इन्टरप्रिटेसन के हुनसक्छ, त्यो लजिक्सलाई पनि हामीले जोड्नु पऱ्यो। त्यो कसरी लेख्ने हामी होइन यो सेक्सनमा हामी डिल गरौँला। अनि त्यसपछि इभ्यालुएट गर्नु पऱ्यो, इभ्यालुएट भने अरूसँग रिलेभेन्ट लिटरेचरसँग होइन यो चाहिँ हामीले रिफरेन्स लिएर हेर्नु पऱ्यो। त्यो भनेको त्यसलाई एनालाइज गर्ने भन्छ, इभ्यालुएसन गर्नु पऱ्यो, त्यसमा चाहिँ एक्सप्लानेसन गर्नु पऱ्यो प्रपरली भनौँ न। अब हाम्रो त्यो जुन रिजल्ट निस्किएको छ त्यो रिजल्टलाई हामीले सपोर्ट गर्ने इभिडेन्सहरू खोज्नु पऱ्यो, सपोर्ट गर्ने अथवा कन्ट्रास्टिङ गर्ने पनि हुनसक्छ। जस्तो कुनै कन्टेक्समा भनौँ न हामीलाई त्यो रिजल्टहरूको अपोजमा पनि हाम्रो रिजल्टहरू आइरहेको हुनसक्छ, त्यसैले ती कुराहरू चाहिँ हामीले खोज्नु पऱ्यो। योसँग कन्सिस्टेन्ट छ, हामी साइट गर्छौँ त्यसमा मजाले होइन। अनि त्यसपछि त्यसको इम्प्लिकेसन के हुनसक्छ, त्यो पर्टिकुलर रिलेसनको इम्प्लिकेसन के हुनसक्छ होइन, त्यो इम्प्लिकेसनलाई पनि हामी यसमा जोड्छौँ भनेको भन्दा। अनि त्यसपछि हाम्रो बल्ल के त यो कन्क्लुजनको पार्ट आउँछ। डिस्कसनभित्रै हामी कन्क्लुजन, लिमिटेसन, रिकमेन्डेसन जोडेर हाम्रो यो फाइनल हाइलाइट चाहिँ हामी के गर्छौँ यो चाहिँ, अनि यो चाहिँ हाम्रो डिस्कसनभित्रै गर्छौँ। यो डिस्कसन मात्रै राख्नेले यहीँभित्र यही कुराहरू कभर गर्छ होइन। अब हामीले कन्क्लुजन छुट्टै राख्ने भने कन्क्लुजनको पार्टलाई हामी अलिकति छुट्याउन सक्छौँ। अब यो चाहिँ हाम्रो मेन फाउन्डेसन भयो। एक्नोलेजमेन्टहरू जस्तो तपाईँहरू कुनै थेसिसबाट पेपर बनाउँदै हुनुहुन्छ भने तपाईँको एउटा ड्युटी हो कि तपाईँको सुपरभाइजरलाई रिकग्नाइज गर्ने होइन, यो चाहिँ एक्नोलेज गर्ने। कहिलेकाहीँ हाम्रो भन प्राइमेरी डेटाहरू कलेक्सन गर्दा फिल्डमा त्यो पर्टिकुलर भनौँ न कुनै रेस्पोन्डेन्टहरू कुनैलाई हामीले एक्नोलेज गर्नुपर्ने हुनसक्छ, एक्नोलेज गर्ने हामी गर्न सक्छौँ, यो पनि हामी हेरौँला। अनि त्यसपछि रेफरेन्सहरूलाई प्रपरली मेन्टेन गर्नु पऱ्यो। यो होइन यो फाउन्डेसन नै हाम्रो के त यो चाहिँ रिसर्च पेपरको फाउन्डेसन मेन चाहिँ इमराड भन्ने सम्झाउनु पऱ्यो, यति नै हो। अब जर्नलहरूको गाइडलाइनमा पनि यही कुराहरू हुन्छ। अनि भनौँ न अलि राम्रा पेपरहरूले भनौँ न अब यही फर्मेटभित्र रहेर काम गर्छन् र अलिअलि दायाँ बायाँ रिसर्चरले आफ्नै ढङ्गले केही मोडिफिकेसन गर्दा पनि उनीहरूले एक्सेप्ट गर्छन् होइन। अब कतिपय ठाउँमा चाहिँ हामीले स्ट्रिक्टली फलो गर्ने कुराहरू हुन्छ, त्यसलाई हामी फलो गर्न सक्छौँ। अब यो भनौँ न हाम्रो यसरी भनौँ न हामीले जस्तो यो फोटोमा क्लिक गऱ्यो भने यसको सोर्स मैले ल यो एउटा होइन यहाँ छ, यो भनौँ न हाम्रो यहाँबाट मैले लिया हो यो होइन। यो फोटोलाई हामीले भनौँ न अब यही कुराहरू यहाँ होइन क्लियरली मेन्सन गरेको छ। अनि अब यो इमराड फर्मेटको बारेमा भनौँ न फर्दर डिटेल हामी पढौँला भनौँ न, हामी किन प्रत्येक इस्युहरूलाई हामी एड्रेस गर्ने भएकोले हामी त्यसमा गएर यो कुराहरूलाई हेरौँला होइन। अब इन्ट्रोडक्सन कसरी लेख्ने, के लेख्ने भन्ने, तर युनिभर्सिटी अफ मिनेसोटाले होइन यो मजाले यो स्ट्रक्चरको बारेमा लेखेको छ, के के हुनुपर्छ भनेको, टाइटल किवर्डका कुराहरू पछि यसले के गर्छ भने एब्स्ट्राक्ट लेख भन्छ, एब्स्ट्राक्ट पछि इन्ट्रोडक्सन, इन्ट्रोडक्सनमा why did this study, किन गरिरहेछौँ, त्यसको ब्याकग्राउन्ड, फाउन्डेसन सबै कुरा, त्यसको सेन्स, त्यो सेटिङ सबैलाई हामीले यसमा इन्ट्रोड्युस गराउनुपर्छ। त्यसपछि मेथड हुन्छ, how did you होइन यो चाहिँ do the study, why पछि होइन हाउको कुरा एन्सर चाहिँ मेथडले आउँछ, कसरी गर्ने त, त्यसको कन्टेक्ट सेटिङ गर्नु पऱ्यो, डिजाइन हामीले गर्नु पऱ्यो, पपुलेसन के हो, स्याम्पल के हो होइन, त्यसको त्यसलाई इन्टरभेन कसरी गर्छौँ हामीले, अब गर्नुपर्ने हो भने होइन अब हाम्रो रिसर्चको नेचर अनुसार हुनसक्छ। अनि मेन भेरिएबल्स के हो, डेटा के हो, कलेक्सन गर्ने इन्स्ट्रुमेन्ट प्रोसिड्योर के हो होइन, अनि एनालिसिसको मेथड के हो, त्यो कुराहरू।
अनि त्यसपछि what do you find भन्नु, अब वाटको क्वेसन पहिला त वाइको क्वेसन इन्ट्रोडक्सनमा आउने भयो, हाउको क्वेसन केमा मेथडमा आउने भयो, वाटको एन्सर चाहिँ केमा आउँछ रिजल्टमा आउँछ। त्यसले भनौँ न यो चाहिँ डेटा कलेक्सन कसरी त्यो डेटा अनुसार भनौँ न हाम्रो त्यसलाई रिपोर्टिङ गर्नु पऱ्यो नि त रिजल्टमा त वाट के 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 फाइन्डिङ भयो, जस्तो यस्तो छ उस्तो छ होइन, यो बढ्यो घट्यो होइन, पोजिटिभ नेगेटिभ सबै कुराहरू हामी गर्छौँ, यो सबै हेरौँला हामी होइन। अनि जस्तो अब सर्वे रिसर्चमा छ भने पार्टिसिपेन्टहरू रिसर्चरको एट्रिब्युट के अरे हाम्रो रेस्पोन्डेन्टको एट्रिब्युट्सहरूलाई पनि हामीले होइन उ गर्छौँ। अनि फाइन्डिङ्स के हो, सेकेन्डरी फाइन्डिङ्स, अब त्यो ग्रुप अब होइन अनुसार हामी छुट्याएर उसलाई उ गर्न सक्छौँ है। अनि अर्को डिस्कसन सेक्सन छ हामीसँग। डिस्कसनमा चाहिँ अब हामीले अघि नै भने जस्तो होइन रिजल्टलाई इन्टरप्रेट गर्छौँ हामी मजाले। अनि यसमा चाहिँ भनौँ न मेन फाइन्डिङ के हो त्यसलाई रिस्टेट गर्छौँ नि त। यो इन्ट्रोडक्सन भनेको ठ्याक्कै यो चाहिँ इन्भर्टेड ट्रायङ्गल हुन्छ होइन, यो चाहिँ हामीले बनाउने रेगुलर ट्रायङ्गल जस्तो हुन्छ क्या। यो चाहिँ ठ्याक्कै एकदम स्पेसिफिक फाइन्डिङ्सबाट हामी ब्रोड यसको सेटिङमा पुग्छौँ होइन, यसको इम्प्लिकेसनमा पुग्छौँ। त्यसैले यसमा भनौँ न रेफरेन्स पनि चाहिन्छ प्रिभियस रिसर्चको भनिरहेको छ है, discuss the main result with reference to previous research होइन, पोलिसी एन्ड प्र्याक्टिस के हुन्छ होइन, strength and limitation of the study, त्यो सबै कुराहरू डिस्कसनमा आउँछ। भनेको डिस्कसन चाहिँ मोर होइन, यो चाहिँ के त हाम्रो यो चाहिँ के अरे यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो रिसर्चको। किन हाम्रो अरू कुराहरू त हामी रिलेट गर्दै हाम्रो आइडियाहरूलाई अरूसँग रिलेट गर्दै लेखिरहेको हुन्छौँ, तर डिस्कसन चाहिँ प्योरली हामीले हाम्रो लजिकहरूलाई होइन रिस्टेट गर्ने ठाउँ हो त्यो। त्यसलाई सपोर्ट पनि चाहियो होइन, त्यसको इम्प्लिकेसन के हुनसक्छ त्यो कुरालाई पनि हामी हेर्छौँ नि त। त्यसैले कन्क्लुजन, अब लास्टमा कन्क्लुजनमा हाम्रो भनौँ न यो चाहिँ होइन iterate the data or discussion भनौँ, हाम्रो ओभरअल रिसर्चलाई त्यसमा रिफ्लेक्ट गर्ने गरी हामी थोरै एकदम एक प्याराग्राफमा लेख्छौँ यसमा, किन डिस्कसनमा सबै कुराहरू आउने भएकोले यसमा एक प्याराग्राफमा हुन्छ होइन। अनि यो चाहिँ फ्युचर पर्सपेक्टिभ के हुनसक्छ ती कुराहरू यसो छोड्छौँ। अनि कन्ट्रिब्युट भनौँ न कसैले यो चाहिँ कन्ट्रिब्युट गरेका छन्, कहिलेकाहीँ हामी अथरसिपहरूलाई पनि अब गर्न सक्छौँ यो एडिटर होइन, यो चाहिँ के अरे जस्तो हाम्रो के अरे एडिटरदेखि लिएर रेस्पोन्डेन्ट अब सुपरभाइजर थेसिसका होइन, यीलाई पनि हामी कहिलेकाहीँ एक्नोलेज गर्छौँ। रेफरेन्स चाहिँ कम्प्लिटली हाम्रो के त यो फर्मेट बेसमा हामीले बनाउनु पऱ्यो, सर्टेन भनौँ यो चाहिँ सिस्टम फलो गर्नु पऱ्यो। यो हामीले यसरी भनौँ न इमराल्ड फर्मेट चाहिँ हामीले फलो गर्छौँ, यो फर्मेट फलो गरेर हामी के त यो चाहिँ लेख्न सक्छौँ। यहाँ केही पेपरहरू छ होइन, तपाईँहरूले यो चाहिँ एकदम स्ट्यान्डर्ड पेपरहरू हो होइन, यो चाहिँ टेलर एन्ड फ्रान्सिस भनौँ न को पब्लिकेसन हो। तपाईँहरूले हेर्नुभयो भने यो मैले जस्ट फर्मेटको लागि मात्रै हो यसमा होइन, यो चाहिँ impact of financial development and economic growth छ सब सारनमा होइन। अनि यसमा हामीले हेऱ्यो भने सुरुमा हाम्रो के छ यो हेर्नु त, हाम्रो यसमा हाम्रो एब्स्ट्राक्ट छ होइन, यो सबै टाइटल भयो, यहाँ राइटरको भयो, यहाँ राइटरको डिटेल भयो होइन, एफिलिएसन भयो, अनि यसपछि किवर्ड्सहरू यहाँ राखेको छ होइन। अनि यो चाहिँ हाम्रो एब्स्ट्राक्ट भयो। त्यसपछि इन्ट्रोडक्सन वानमा छ हामीले यस फर्मेटको लागि यो के के लेख्ने भन्ने कुरा हामी डिटेल फेरि यही पेपरहरू फेरि हामी रिभ्यू गर्छौँ। ल रिभ्यू पनि राखेको छ, टूमा रिभ्यू राखेको छ, रिभ्यू पनि एकदम थिमेटिक छ, थिममा छ, जस्तो फाइनान्सियल सेक्टर र डेभलपमेन्टको राखेको छ सब-सहारन एरियामा। अनि त्यसपछि थ्योरिटिकलको कुरा राखेको छ होइन, भनेको उसले सेपरेट गरेको छ। अझ थिम इम्पेरिकलमा अझै थिमेटिक बनाएको छ यसले, फाइनान्सियल र यसको गरेको छ, financial institution quality and ग्रोथको गरेको छ। हाम्रो टपिक वाइज भनौँ न यसरी सेपरेट गरेर गर्न सक्छौँ। थ्रीमा मेथोलोजी एन्ड डेटा रहेछ, मेथोलोजी मात्रै लेख्ने चलन पनि हुन्छ, एन्ड डेटा पनि लेखिरहेको छन्, कहिले मेथोड मात्रै लेख्छन् होइन। अनि त्यसमा सिधै यसले मेथोड मोडलबाट सुरु गर्यो होइन, मोडल स्पेसिफाई गर्यो, अनि यो भेरिएबलहरू सबै यसैमा आए, हाम्रो के के हुन्छ किन यो इम्पेरिकल रिसर्च भएकोले हाम्रो होइन डेटा सोर्सको बारेमा लेख्यो त्यसमा टूमा कहाँ कहाँबाट डेटा, अनि यसको स्ट्राटेजी के हो, इस्टिमेसन कसरी गर्ने, रिग्रेसनको होइन जिएमएम मोडल रहेछ, त्यो मोडललाई उसले मोडललाई यहाँ रिफ्लेक्ट गर्यो। यसमा पनि हामीले हेर्न सक्छौँ नि, यहाँ सबै साइटेसन छ भनौँ न, यसमा हामीले सबैमा साइटेसन हुन्छ भनेको यो रिभ्यू भन्ने काम चाहिँ सबै ठाउँमा आउँछ क्या, जस्तो इन्ट्रोडक्सनमा पनि छ, रिभ्यूमा पनि छ, सबै छ, ओभरल्यापिङ नगरिकन हामीले रिभ्यूहरू गर्नु पऱ्यो होइन। अनि रिजल्ट एन्ड डिस्कसन भनेर जोडेर लेखाएको छ नि, यो चाहिँ एउटैमा हाम्रो जोडेर लेखाएको छ नि त यो त होइन, कसैले रिजल्ट छुट्टै डिस्कसन छुट्टै लेख्छन्। यो चाहिँ भनौँ न अब हाम्रो यो चाहिँ हाम्रो रिक्वायरमेन्ट पेपरको रिक्वायरमेन्ट अनुसार हुनसक्छ। यो ठाउँ ठाउँमा हामी देख्न सक्छौँ नि, यति यसले साइटेसन गरेको छ, correlation all the variables are less than 7, यो चाहिँ थ्योरीलाई उसले जस्टिफाई गर्न खोजेको छ। अनि यो फाइन्डिङहरू मात्रै रिजल्टलाई मात्रै यहाँ लेखाएको छ, रिजल्टलाई हामीले हेर्न सक्छौँ, यसो रिजल्टलाई पेस गरेको छ। रिजल्टसँगै हेर्नु न हाम्रो the findings confirm the ones होइन फाउन्ड बाई सिगल भनौँ न, यो चाहिँ हामीले हेर्ने हो भने यो फाइन्डिङ चाहिँ हाम्रो योसँग उस्तै उस्तै छ है, योसँग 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 भनेर भन्यो नि, यसरी भन्नुपर्छ। हाम्रो फाइन्डिङको लजिक पनि दिनु पऱ्यो होइन। जस्तै यसले डिस्कसन गरेको चाहिँ यो फाइन्डिङ किन हो यो होइन, के किन यो लजिक उसले दिन्छ यहाँ हामीले हेऱ्यो भने जस्तो इन्स्टिट्युसनल क्वालिटीले employ this empirical implication institutional rule of law भनौँ न, अब यसले नेगेटिभ इफेक्ट छ किन हुन्छ, रुल अफ लले यस्तो गऱ्यो भने हाम्रो इकोनोमिक ग्रोथ इन्क्रिज हुनसक्छ, अब रुल अफ लले के के हुन्छ भनौँ न, अब यो सबै कुराहरू यसले लजिकसहित दिएको छ। र यो this result होइन is consistent भन्यो नि त, योसँग मिलिरहेछ, हाम्रो रिजल्ट चाहिँ यस्तै यस्तै छ है भनेर हामीले सपोर्ट पनि दिइरहेछ होइन। यसरी साइटेसन यहाँ पनि छ, डिस्कसन पनि भएकोले यहाँ पर्पलले डिस्कसन गर्दै आएको छन् होइन, डिस्कसन छुट्टै नभएकोले, अनि डिस्कसन नभएकोले यहीँ भित्रभित्रै डिस्कसन गर्दै सबै रिजल्टहरूलाई उसले इन्टरप्रेट गर्यो। त्यसपछि कन्क्लुजन भन्ने लेख्यो, कन्क्लुजन अलि लामो छ, किन लामो छ भन्दा अब डिस्कसन पनि यसले भनौँ न माथि नै लेख्यो होइन, छुट्टै लेखेन, त्यो हुँदाखेरि यसमा होइन कन्क्लुजन अलिक बढी लेखाएको छ। ओभरअल भनौँ न यो चाहिँ कति समयदेखि कति होइन डेटाहरू कति लियो, के लियो, के के हाम्रो रिसर्चको अब्जेक्टिभ्स के छ, ओभरअल रिस्टेट गर्छौँ हामी होइन। अनि त्यसपछि फाइन्डिङहरूलाई हाइलाइट गर्छ यहाँ, अनि हाम्रो होइन यो चाहिँ लजिकसहित पोलिसी इम्प्लिकेसन के हुनसक्छ, जस्तो हामी के अरे यसलाई रेकमेन्डेसन भन्न सक्छौँ नि त, रेकमेन्डेसन जस्तो बनाएर गर्न सक्छौँ। अनि डिस्क्लोजर भनौँ न, अब अथर्सहरूको केही होइन कन्फ्लिक्ट छ कि होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यस्ता कुरा हुन्छ, अनि रिफरेन्स हामी मेन्टेन गर्छौँ। भनेको मोटामोटी यस्तो खालको फर्मेट चाहिँ हामीले फलो गर्छौँ। अब यो फर्मेट भनेको भनौँ न यही अब मोरलेस भनौँ न अलिअलि फरक हुनसक्छ, तर फर्मेट उस्तै उस्तै हुन्छ पेपरहरूको हामीले हेऱ्यो भने होइन। जस्तो हामीले यो पेपरहरू हेऱ्यो भने पनि यो खुलिरहेको छ होइन, ओके। अनि हामीले भनौँ न अब यो फर्मेटहरू भनौँ न अब मोरलेस यसैको वरिपरि हामी गर्न सक्छौँ, तर लेख्ने चिज यही नै हो। हामी फर्मेट ओभरल्यापिङ हुनसक्छ कहिलेकाहीँ भनौँ न, अनि त ओभरल्यापिङ भयो भने पनि हाम्रो के अरे मोरलेस हाम्रो फर्मेट चाहिँ त्यही हुन्छ, त्यही फर्मेटमा। अब यो फर्मेट चाहिँ हाम्रो जस्तो पेपर चाहिँ इम्पेरिकल हो अथवा हामीले भनौँ न यो चाहिँ सेकेन्डरी डाटा लिइरहेछौँ होइन। अनि त्यसपछि हाम्रो अब कुनै इकोनोमेट्रिक मोडलवाला पेपर हामी काम गरिरहेछौँ भने त्यही अनुसारको फर्मेट हुन्छ होइन। अनि इम्पेरिकल छ भने त्यही अनुसारको के अरे हाम्रो सर्वे अथवा हाम्रो फिल्ड बेस छ भने त्यही अनुसारको फर्मेटहरू अलिअलि मोडिफिकेसन हुनसक्छ, लेख्ने कुराहरू अलिक होइन यो चाहिँ त्यसमा केही अलि ऊ हुनसक्छ होइन, फरक हुनसक्छ। जस्तो +1 भनेको यो Q1 journal हो, यसमा एब्स्ट्राक्ट राख्यो, म यहाँ यो मात्रै देखाउँछु, यतापट्टि यो यहाँ के के छ भन्ने यही नै हो। जस्तो यसले इन्ट्रोडक्सन राख्यो, लिटरेचर रिभ्यू राख्यो, 2मा 3मा मोडल, यसले मोडल भन्ने राख्यो, मोडल एन्ड डेटा भन्ने राख्यो। यो पेपरकै रिक्वायरमेन्ट हो, यही अनुसार हामीले गर्नु पऱ्यो होइन। अनि डेटालाई पावर पोइन्ट पनि यसले अब सबै होइन यहाँ चाहिँ दिइरहेछ यसले। अनि मोडल पछि इम्पेरिकल इस्टिमेसन टेक्निक भनौँ न, त्यो टेक्निक भनेर छुट्टै राख्यो उसले, छुट्टै हेडिङमा राख्यो। अनि त्यसपछि इम्पेरिकल फाइन्डिङ्स भन्ने राख्यो, कन्क्लुजन एन्ड इम्प्लिकेसन। यसमा डिस्कसन भन्ने काहीँ नामै राखेन, तर पनि हाम्रो डिस्कसन चाहिँ उसले गरे हुन्छ भनौँ न। अब त्यहाँ भित्रभित्र डिस्कसन पनि भएको हुन्छ। अनि हामीले ऐनाको पेपरमा हेरिहाल्यौँ होइन, त्यही अनुसार यसमा हुन्छ। ल यसरी हामीले भनौँ न यो चाहिँ ओभरअल फर्मेटलाई हामी यसरी हेर्न सक्छौँ है। यो फर्मेट चाहिँ पेपरको रिक्वायरमेन्ट अनुसार यहाँ एउटा दुईवटा अरू पेपर पनि मैले खोलिरहेको थिएँ, जस्तो दुईवटा हामीले हेऱ्यौँ यहाँ होइन, केही पेपरहरू खुलिरहेको छैन, यो नेटको इस्यु पनि हुनसक्छ है। जे होस् हामीले भनौँ न यो फर्मेटहरूलाई हामी पेपरहरू अब मैले निन्जा टेक्निक्सकै आएको छु होइन, यो अघिल्लो भिडियोमा हामी निन्जा टेक्निकको बारेमा मजाले हेरेका छौँ, अरूको पेपरहरू हेर्ने कसरी डाउनलोड गर्ने मैले सबै लिङ्कहरू त्यहाँ उ गरेको छु होइन। त्यो अनुसार तपाईँले त्यो किवर्ड गुगलमा हिट गरेर तपाईँले त्यो लिङ्क आफै पनि फाइन्ड गर्नु सक्छ, त्यसमा बिग डिल केही पनि छैन। त्यो हामीले भनौँ न त्यसरी तपाईँहरूले यो अरू पेपरहरू हेरेर स्ट्रक्चरहरू हामी हेर्न सक्छौँ। र त्योभन्दा नि हामी जर्नल कुन टार्गेट गरिरहेको छौँ त्यो जर्नल को एउटा जस्तो नेप्जोलमा गएर हामी त नेप्जोलको टार्गेटिङ भनिरहेको छौँ नि त, नेप्जोलमा जाने र त्यसको फर्मेट चाहिँ हामीले हेर्ने, एउटा दुइटा पेपरहरूको फर्मेट हेर्ने अथवा त्यहाँ लेखिदिया पनि हुन्छ गाइडलाइन, त्यो फलो गर्ने र हामी स्ट्रक्चरलाई फाइनलाइज गर्न सक्छौँ। सो स्ट्रक्चर चाहिँ बिग डिल होइन रहेछ होइन स्ट्रक्चर, तर त्यो भित्र के लेख्ने भन्ने मुख्य कुरा हो। त्यो कुरा त हामी फेरि भनौँ न यो चाहिँ हामी के अरे अब त्यो अरू भिडियोहरूमा हामी त्यसमा डिस्कस गरौँला। सो यो चाहिँ हाम्रो फर्मेटको पार्ट भयो। अब हामी यो पछि केही राइटिङ टिप्सहरू हेरौँ होइन, कसरी हामी सुरु गर्ने के गर्ने त्यो कुरालाई अलिकति हामी हेरौँ। सो अब राइटिङ टिप्स भनेको पहिला त आइडिया आउनु पऱ्यो, मैले हिजो पनि राखेको थिएँ केही होइन, यो चाहिँ दिमाग खराबै हुनु पऱ्यो, केही आइडियाहरू ब्रेनमा आयो जर्मिनेट भयो भनेन अनि त्यसपछि त्यसलाई इन्क्वायरी गर्ने हो नि त। अब हामीसँग रिपिटेसन डुप्लिकेसन उस्तै आइडिया सिमिलर आइडियाहरूमा त्यसो धेरै भनौँ न त्यति धेरै हामीले अब मेहनत गर्नु परेन, तर नयाँ आइडिया आयो भने त त्यसलाई होइन त्यसको डेटाबेसहरूमा चेक गर्नु पऱ्यो, अरूले कस्तो रिसर्च गरेका छन्, के ग्याप छ, ती कुराहरू सबै पत्ता लगाउनु पऱ्यो। त्यसैले पहिला त भनौँ हाम्रो नयाँ आइडियाहरूले हिट गर्नु पऱ्यो तपाईँहरूलाई। अनि त्यसपछि त्यो आइडियाहरूलाई पहिला त ऱ्याकलेसली लेख्ने हो क्या, रेकलेसली लेख्ने नै हो। यो भनेको तपाईँले होइन यो चाहिँ अर्बिट्रेरीली लेख्ने हो, तपाईँले मन लागेकै लेख्ने हो। पहिला चाहिँ मजाले टिप्ने हो, त्यसमा पोइन्टहरू सबै टिप्दै जाने हो क्या, के यो यस्तो हुनसक्छ, यस्तो हो, मेरो आइडिया यो हो, क्वेसन यो हो, यो एरियाबाट म रिसर्च गर्छु भनेर पहिला लेख्ने नै हो। पहिला त जथाभावी लेख्नु पऱ्यो। जथाभावी लेख्यो भने न अनि पछि त्यसलाई होइन त्यो स्ट्रक्चरमा ढाल्ने अथवा त्यो फाइललाई छुट्टै राखेर हामी छुट्टै फेरि फर्मेट अनुसार होइन एसेम्बल गर्ने काम त भइहाल्छ। तर त्यो आइडियाहरू त आउने बित्तिकै बिर्सिन्छ नि त। मलाई यस्तो आइडिया आएछ, अब त्यो आएकै बेलामा ती आइडियाहरूलाई हामीले एकदम जथाभावी लेखेर राख्यो भने त्यसले के गर्छ भने हामीलाई त्यो आइडियाहरूको एउटा इन्ट्री र इन्डिङ पोइन्ट कस्तो हुन्छ, हामीले हेर्न खोजेको के हो भन्ने कुरालाई चाहिँ त्यसले कन्फर्म गर्छ नि त। अनि त्यसको लागि हामीले अनि त्यो आइडियाहरू अनुसार अरूले रिसर्च गरेको छ कि छैनन्, डेटाबेस सर्च गर्नु पऱ्यो होइन। गुगल स्कलरमा जाने हामी मजाले के त त्यहाँ गएर हामी सर्च गर्न सक्छौँ होइन। अनि त्यसपछि हामीले गुगल स्कलरमा जाने होइन, पेपरहरू सर्च गर्ने, अनि त्यही आइडियाहरू किवर्डहरू युज गर्ने भनौँ न। अब हाम्रो जस्तो करप्सन हेर्नु पऱ्यो भने करप्सनहरू सर्च गर्ने होइन, यहाँ जाने पेपरहरू हेर्ने, के के रिसर्च भएको छ त्यसलाई कलेक्सन गर्ने। पब्लिसर पेरिस पनि तपाईँले युज गर्न सक्नुहुन्छ, त्यो मैले अस्ति पनि देखाएको थिएँ होइन। त्यहाँबाट तपाईँहरूले हेर्नु पऱ्यो। अनि प्रपर किवर्डहरू युज गर्नु पऱ्यो क्या। त्यो सर्च गर्दा पनि हामीले पत्ता लगाउने भनौँ न हाम्रो जस्तो यसमा बुलियनहरू मैले यो टेलर एन्ड फ्रान्सिसको अघिल्लो भिडियोमा तपाईँहरूलाई कसरी काम गर्छ देखाएको थिएँ। नट राख्यो भने फिल्टर गर्दै गर्दै काम गर्नु पऱ्यो क्या हामीले। अर राख्यो भने एउटा मात्रै देखाउँछ होइन, कुनै एउटा र कुनै एउटा। क्याट एन्ड डग भनौँ भने क्याट र डग दुइटै भएको पेपर देखाउँछ। अर भनौँ भने क्याट अर डग भन्ने कि त इदर क्याट अर डग देखाउँछ यसले होइन। नट भनौँ भने क्याट not डग भनौँ भने क्याट देखाउँछ, डग देखाउँदैन। भने हामीले यसरी भनौँ न यो बुलियनहरू कसरी अपरेट गर्ने, बुलियनहरू सहित खोज्न जान्नु पऱ्यो क्या। अनि त्यसरी खोजिएन भने पहिला काहीँ ल्याकिङ हुन्छ है, हामीले हाम्रो रिसर्च चाहिँ कहीँ भएकै रहेछ भन्ने हामीलाई लाग्न सक्छ नि त, तर हाम्रो नलेजको सोर्स कम हुनसक्छ। यो नि डिफ्रेन्ट डेटाबेस चेक गर्नु पऱ्यो, गुगल स्कलर मात्रै होइन, टेलर एन्ड फ्रान्सिस। मैले फर्स्ट भिडियोमा जुन 15-16वटा मैले जुन के अरे डेटाबेसहरू दिएको छु त्यो होइन, त्यो डेटाबेसहरू सबै हामीले सर्च गर्नु पऱ्यो अनि त्यो अनुसार हामीले गर्न सक्छौँ। जस्तो यो हामीले हेऱ्यो भने फर्मेटकै विषयमा हाम्रो यो होइन इकोनोमिक रिभ्यू भन्ने जर्नल छ, रिभ्यू अफ नेपाल भन्ने, यो आरआर क्याम्पसकै जर्नल, यो जर्नलको आफ्नै फर्मेट छ होइन। एब्स्ट्राक्ट लेख्छौँ, किवर्डहरू लेख्छौँ होइन, यो जेएल क्लासिफिकेसन हामी लेख्छौँ, त्यसपछि इन्ट्रोडक्सन, अनि इन्ट्रोडक्सन होइन, इन्ट्रोडक्सनमै यहाँ रिभ्यूहरू छ होइन, मजाले रिभ्यूहरू भएको छ, लिटरेचर रिभ्यू पनि छुट्टै हामी लेख्न सक्छौँ होइन। अनि त्यसपछि मेटेरियल्स एन्ड मेथड्स भन्ने लेख्छौँ, डेटा लेख्छौँ, अनि त्यसपछि मोडल मेथड स्पेसिफिकेसन गर्छौँ हामी होइन। अनि त्यसपछि हाम्रो यो मेथडपछि रिजल्ट एन्ड डिस्कसन हामी सँगै जोडेर गरिरहेछौँ। अनि स्ट्याटिस्टिकल समरी, अब यो भित्र हामीले भनौँ सबै यो फाइन्डिङहरूलाई यसरी हामी भनौँ न अब लेख्छौँ, यहाँ डिस्कसन पनि गर्दै जान्छौँ होइन, यो फाइन्डिङ के हो यहाँ होइन, यो चाहिँ साइटेसन पनि गरेर हामी काम गर्दै जान्छौँ भनौँ न। यो फाइन्डिङसँग रिलेट गर्ने गरी हामीले यहीँभित्रै डिस्कसनहरू गर्न सक्छौँ हामी होइन। जस्तो भनौँ न योदेखि यो यस्तो यस्तो छ, यस्तो यस्तो छ, यसको सिग्निफिकेन्स छ छैन होइन, यो हेर्न सक्छौँ। अनि यसरी हामी के त यो चाहिँ कन्क्लुजन होइन, यो चाहिँ इम्प्लिकेसन लेख्न सक्छौँ भने यो फर्मेटमा हामी काम गर्न सक्छौँ। यसरी पहिला त रिलेभेन्ट लिटरेचरहरू सर्चै गर्नु पऱ्यो क्या, अनि बुलियनहरू प्रपरली युज गर्नु पऱ्यो। अनि त्यसपछि हामीले अब सकिन्छ भने चाहिँ हाम्रो बिगनर्सहरूले के गर्न सकिन्छ भने हाम्रो जस्तो भनौँ न हामी एकैचोटि खोज्ने भन्दा पनि पहिला किन हामीलाई आइडिया थाहा हुन्न होइन, अब त्यो पेपरहरू कसरी कति पेपरहरू छन्, कस्ता पेपरहरू छन्, त्योलाई केही त हामीले स्टडी गर्नु पऱ्यो। अब सबै हामी हेर्न सक्दैनौँ, त्यसलाई स्क्रिनिङ गर्न सक्छौँ, पर्फेक्टली म्याच हुने पेपरहरू हामी मात्रै पनि होइन यो चाहिँ खोजेर फिल्टर गरेर हामीले त्यसलाई होइन स्टोर गर्न सक्छौँ र त्यो अनुसार हामी अगाडि बढ्न सक्छौँ नि त। त्यसको लागि एउटा ट्रिक भनेको मेन्डेले भन्ने हुन्छ। यो मेन्डेलेमा लाइब्रेरी बनाउन मिल्छ होइन, यो मेन्डेलेमा होइन लाइब्रेरी बनाउन मिल्छ। म मेन्डेले देखाउँछु तपाईँहरूलाई। जस्तो हाम्रो भनौँ न यो मेन्डेले रिफरेन्स म्यानेजर भन्ने हुन्छ, यो चाहिँ डेस्कटपमै हाल्न मिल्छ होइन। अनि यसमा चाहिँ भनौँ न त्यो पेपरहरूको अटोमेटिकल्ली यहाँबाट यो मेन्डेले भन्ने देखिरहेको छ होइन, यो पेपरलाई अटोमेटिक त्यहाँ लिस्ट गर्न मिल्छ क्या। यो कुनै फोल्डर बनाएर तपाईँले यो पेपरलाई यो अब कसरी एसोसिएट हुन्छ यी सबै कुराहरू हामी फेरि मेन्डेलेको बारेमा छुट्टै भनौँ, रिफरेन्सिङको बारेमा छुट्टै एउटा भिडियो पनि बनाउँला। तर यसमा साइन इन गर्नुपर्छ तपाईँहरूले होइन। साइन इन गरेर यदि तपाईँले भनौँ न यो चाहिँ हाम्रो यहाँ हेर्न सकिन्छ हाम्रो। जस्तो मैले यहाँ केही ग्रुपहरू बनाएको छ, जस्तो यो चाहिँ के अरे पोभर्टी लजिटको बारेमा होइन, यो चाहिँ पोभर्टी के अरे आरआर प्रोफिटेबिलिटी, रुरल प्रोफिटेबिलिटीको बारेमा मैले यति रिभ्यूहरू त्यसमा भनौँ न हामीले कन्सिडर गरेका थियौँ, त्यो सबै यहाँ छ। अब यहाँ पढ्न नि पाइन्छ क्या, यहाँ चाहिँ जस्तो यहाँ होइन, यहाँ क्लिक गरेर हामीले पढ्न नि मिल्छ। यहाँ स्टोर गरेपछि भनौँ न हामी पिडिएफ छ भने यहाँ स्टोर गर्न मिल्छ। यसले सर्टेन भनौँ न वर्क स्पेस हामीलाई दिन्छ। यहाँ हाइलाइट गर्न मिल्छ, ट्याग गर्न मिल्छ होइन। त्यो ट्याग गऱ्यो भने हामीले त्यो अटोमेटिक चाहिएको बेलामा त्यही पेपरहरू हामी पढिरहनु, फेरि पढिरहनु पर्दैन क्या। त्यसले त्यो ट्यागलाई हामी साइट गर्न मिल्छ। धेरै कुराहरू छ होइन, त्यो यसको बारेमा हामी छुट्टै डिस्कस गरौँला। तर हामी यहाँ भयो भने यहीँ पढ्न पनि मिल्यो, हाइलाइट गर्न मिल्यो होइन। यहाँ चाहिँ येलो कलर लाउनु मिल्छ जस्तो होइन, जस्तो यहाँ येलो कलर लाउनु मिल्छ हाम्रो। ल यसलाई हाइलाइट गर्न मिल्यो। अब यहाँ कलर वाइज हामीले के त हाइलाइट गर्न मिल्छ भनौँ न। अब यो चाहिँ हामीले हाइलाइट गर्न सक्छौँ। यसरी हामीले हेर्ने हो भने होइन, पढ्दै पढ्दै हाइलाइट गरेर ट्याग पनि, ट्याग भनौँ त्यो ऊ पनि बनाएर हामीले राख्यो भने पछि हामीलाई सजिलो हुन्छ होइन। पछि हामीलाई अब फेरि पढिरहनु पर्दैन दोहोऱ्याएर होइन। यसरी हामीले के बनाउनु पऱ्यो, यो चाहिँ यसमा यो लाइब्रेरी बनाउनु पऱ्यो। यसलाई हामी लाइब्रेरी बनाउन सक्छौँ, अथवा तपाईँले एउटा कम्प्युटरमा एउटा फोल्डर बनाएर काम गर्न सक्नुहुन्छ। यसमा एसोसिएट हुन्छ, लिङ्क हुन्छ भनौँ न। अब तपाईँले यहाँ लिङ्क गर्न मिल्छ होइन, यहाँ लगइन गरेर त्यो वेब इम्पोर्ट पनि गर्न मिल्छ। यहाँको योहरू त्यहाँ एकैचोटि हामी यो गर्न मिल्छ, त्यहाँ यहाँ पुर्याउन मिल्छ, स्टोर गर्न मिल्छ। हो, यो यसबाट साइट गर्न सजिलो हुन्छ। तपाईँले वर्डमा होइन तपाईँले काम गर्नुभयो होइन, अब हाम्रो पेपर तपाईँलाई वर्डमै तयार हुन्छ होइन, माइक्रोसफ्ट वर्डमै भयो भने मजाले भनौँ न यो कुनै पेपरहरू तपाईँलाई चाहिएको पेपरहरू साइट गर्न सक्नुहुन्छ। अनि त्यसको लागि पनि त हामीलाई के त त्यो भयो भने यसले फर्मेटमा साइट गरिदिन्छ, तपाईँहरूलाई तनाव हुँदैन, छुट्ने भनौँ न। जस्तो माथि वर्क साइटेड भएका चिजहरू तल रिफरेन्समा त कम्पलसरीले हुनुपर्छ नि त होइन। जस्तो भनौँ न इकोनोमिक ग्रोथ होइन, ल अब होइन यो चाहिँ अब यो तपाईँले लेख्नुभयो, कुनै पेपर पढ्नुभयो भने अब यहाँ साइट गर्नु पऱ्यो भने सिम्पली तपाईँले अब यहाँ मसँग जोटेरो पनि छ होइन, यो चाहिँ रेफरेन्समा गएर यहाँ हाम्रो मेन्डले भन्ने त्यो यो वर्डमा पनि एसोसिएट हुन्छ क्या। त्यसैले तपाईँहरूले यहाँ गएर मजाले तपाईँले भनौँ न यो चाहिँ अब कुनै ग्रुपको भनौँ न, अब जस्तो मैले कुनै यहाँ आफ्नो ग्रुप बनाएर होइन, या कुनै ग्रुप बनाएर कुनै पेपरहरू अब यो माइक्रो इकोनोमिक्सको मैले पेपर साइट गरेँ भने इन्सर्ट गर्न सक्छु। ल अटोमेटिकली यहाँ इन्सर्ट भयो, यसको डेट रहेछ, डेटहरू हामीले अब यो कसरी होइन अपरेट गर्ने यो कुराहरू हामी फेरि एकचोटि डिल गरौँला होइन। त्यसैले हामी भनौँ न अब जस्तो मैले एउटा कुनै यो इक्जाम्पलको लागि गरेँ ल उसले अटोमेटिक साइट गर्छ। अब यसलाई रेफरेन्स यहाँ उ गर्दै भन्यो भने यसले बिब्लियोग्राफी पनि आफै बनाइदिन्छ भनौँ न, हामीलाई छुट्ने सम्भावना हुँदैन होइन। इन्सर्ट बिब्लियोग्राफी भन्ने चाहिँ यहीँ ल इन्सर्ट बिब्लियोग्राफी भनेको अब कुनै तल बिब्लियोग्राफी हामीले कुनै बनाएर भनौँ न हाम्रो जस्तो रेफरेन्स भन्ने राखेर रेफरेन्स सेक्सन राखेर हामीले त्यहाँ इन्सर्ट गर्न मिल्छ। अब यो भनौँ न अब तपाईँले अर्को साइड गर्नु, सपोज यहाँ अर्को एउटा साइड गरिदिनु भयो भने अटोमेटिकल्ली यसले अपडेट गर्छ। ल हाम्रो यहाँ त टोबिन भन्ने यहाँ थपिसक्यो भनेपछि टोबिन यसरी हाम्रो के त अटोमेटिक काम गर्छ, फर्मेटमा मिलाइदिन्छ। त्यसैले हामी यो होइन यो यसरी डेटाबेस चाहिँ बनाउनु पर्यो। त्यो बनाइयो भने हाम्रो के हुन्छ यो चाहिँ सजिलै। अब यहाँ मैले यो लगइन भएको छ होइन, जस्तो यो पेपर मैले कुनै फोल्डरमा मेरो यहाँ फोल्डरमा भनौँ जस्तो how to write research paper भन्ने एउटा फोल्डरमा मैले एड गरिदिएँ भने त्यहाँ एड भइसक्यो यो पेपर होइन। यो जिआरएसी ग्रेस भन्ने छ कि छैन ल हेरौँ है त। यहाँ वर्डमा हाम्रो सजिलै के हुन्छ यो ग्रेस भन्नेलाई यहाँ साइड गर्न मिल्छ होइन। यहाँ ग्रेस भन्ने यो चाहिँ मेरो फोल्डर छ, यहाँ के my how to write paper ए ए ए हामीले यसरी भनौँ न यो चाहिँ हाम्रो एसोसिएट गर्न सक्छौँ। त्यसैले भनौँ न यो तपाईँहरूले सजिलै हाम्रो के त यो चाहिँ पेपरहरूलाई एसोसिएट गर्न सकिन्छ। अनि यो ग्रेसको जी हो यो होइन, यो यही हो जस्तो लाग्छ होइन, नाकासा आन्टे हो नि त यो, यही चाहिँ नाकासा होइन। यो भनौँ न यो हामीले यसरी पेपरहरू यहाँ फाइन्ड गर्न सक्छ, साइड गर्न सक्छ। अब साइड गर्ने चिन्ता पनि भएन, मिलाइदिन्छ यसले, इन्डेक्स साइटेसन गरिदिरहेको छ यहाँ होइन मजाले प्यारेन्थेसिसमा। भने यसरी काम गर्नु पऱ्यो हामीले, सिस्टमेटिकली काम गरियो, यो बानी पऱ्यो भने पछि हामीलाई सजिलो पनि हुन्छ। त्यसैले म्यान्डलेको बारेमा हामीले एउटा लाइब्रेरी युज गर्दा हुन्छ तपाईँलाई भनौँ न यो म्यान्डले चाहिँ ओपन सोर्स हो, फ्री हुन्छ, सकेसम्म फ्रीवाला काम गर्नु होला तपाईँहरूले, किन अब पैसा तिर्ने यताउता फेरि भनौँ न त्यसमा होइन लफडामा नलाग्दा राम्रो। हामीले एउटामा बनाइसकेपछि यसमा अरू कुनै बिग डिल छैन, यसमा हामी गर्न सक्छौँ। अनि जोटेरो भन्ने हुन्छ, इनोट भन्ने हुन्छ, यस लिङ्क मैले यहाँ छ, लिङ्कमा म गइनँ होइन। यो चाहिँ पेपर पाइल भन्ने हुन्छ, यो चाहिँ जस्तो यो चाहिँ भनौँ कुनै एआई टुलहरू पनि छन्, त्यसमा पनि हामी पछि डिस्कस गरौँला। त साइस्पेस चाहिँ हाम्रो अलिकति भने एआईको एउटा अलिकति पोटेन्सियल हामी देख्छौँ यसमा है। साइस्पेसमा चाहिँ तपाईँले लगइन गर्नु पऱ्यो होइन, त्यो लगइन गर्नुभयो भने यसमा तपाईँले रिभ्यू पनि गरिदिन्छ, रिभ्यू गर्न पनि उसले भनौँ न सजिलो हुन्छ। यो चाहिँ अब यो हाम्रो भिडियो फेरि धेरै लामो हुने भएकोले मैले अब यो यसमा धेरै गइनँ होइन। हाम्रो इस्यु भनेको लेख्ने कसरी भन्ने स्टाइल एउटा भनौँ न, अब यो साइस्पेस भन्ने एउटा तपाईँहरूले यसो याद गर्नु होला होइन। अनि साइस्पेसको एआई टुलले चाहिँ हाम्रो यो चाहिँ सजिलै भनौँ न तपाईँको एउटा एसोसिएट गर्छ, त्यहाँ पनि लाइब्रेरी बनाउन मिल्छ होइन। अनि तपाईँले त्यहाँ रिभ्यू गरिदिन्छ भनौँ न, उसले त्यो पेपरहरूलाई को पाइलट पनि एसोसिएट हुन्छ त्यहाँ। त्यो भएकोले तपाईँहरूले भनौँ न यो चाहिँ रिभ्यू गर्न ओर्न सजिलो हुन्छ है। यो एउटा तपाईँले भनौँ न यो एआई टुल्स युज गर्न सक्नुहुन्छ। हामीले एआईलाई पनि युज गर्न सकिन्छ, एआई युज गर्न नमिल्ने होइन। एआईबाट तपाईँले टेक्स्ट जेनेरेट गर्न भएन क्या, तपाईँको आइडियै सबै त्यहीँबाट लिएर भनौँ न तपाईँले के अरे सबै कुराहरू तपाईँले त्यहीँबाटै उ गर्नुभयो भने समस्या हो क्या। तर भनौँ न तपाईँले यदि त्यसलाई एउटा मिडियम माध्यमको रूपमा तपाईँले लिनुहुन्छ भने त काम गर्न पाइयो नि त होइन। सो भनौँ न यसमा लाइब्रेरी बनाउन मिल्छ होइन, यसमा तपाईँले पिडिएफसँग च्याट गर्न मिल्छ, पिडिएफ अपलोड गरेर होइन राइट गरिदिन्छ, एआईले राइट गरिदिन्छ, रिभ्यू गरिदिन्छ। यसमा मजाले रिभ्यू चाहिँ मजाले यसमा युज गर्न सकिन्छ हामीले होइन। सो यो यसो धेरै होइन पार्टहरू छ। अब यसलाई यसो कसरी हेर्ने यो युट्युबतिर अरू भिडियो पनि भेट्नुहुन्छ, म पनि कुनै समय यसमा होइन अरू फर्दर उहरू गरौँला। त्यसरी हामी के त यो एउटा भनौँ न एउटा कुनै डेटा बेसमा चाहिँ तपाईँले के अरे यो रेफरेन्सिङ म्यानेजिङ गर्ने कुरालाई चाहिँ तपाईँहरूले मेन्टेन गर्नु पऱ्यो, एउटा आइडियाहरू चाहिँ बनाउनु पऱ्यो, एउटामा चाहिँ स्किल इन्हान्स गर्नु पऱ्यो क्या। अब सिस्टमेटिकल्ली तपाईँहरूले त भनौँ न अब हामी अब तपाईँहरू अहिले यो एजमा पनि अब सिस्टमेटिकल्ली काम गर्न सकिएन भने त काम ढिलो हुन्छ। अब पर्टिकुलर फेरि एउटा लेख्यो अनि फेरि साइड गर्यो जस्तो होइन, यहाँ चाहिँ अब अधिकारी 2020 भन्यो, फेरि अधिकारीको खोज्यो तल लेख्यो, सबै कुरा म्यानुअल्ली गर्दा चाहिँ टाइम टेक टाइम होइन एकदम पेन्स टेकिङ खालको भयो नि त। अब त्यसमा नजाउँ होइन, त्यसमा नजाँदा राम्रो। त्यही भएर हामीले सिस्टमेटिकल्ली राइटिङलाई स्टार्ट गर्नु पऱ्यो। त्यसको लागि हाम्रो सर्च गर्ने सिमिलर टपिकहरू भएको पेपरहरूलाई हामीले के गर्ने, त्यो चाहिँ अब हाम्रोसँग रिलेभेन्ट पेपरहरूलाई स्टोर गर्ने, अनि त्यसको त्यो अनुसार भनौँ न अब पढ्ने अनि त्यहाँ हाइलाइट गर्ने, अनि एकैचोटि हाम्रो सबै कामहरू सिस्टमेटिकल्ली होस्, त्यो कुरामा चाहिँ हामी ध्यान दिनुपर्छ। अर्को यो पेपर पाइल भन्ने हुन्छ, यसले पनि रेफरेन्स मने होइन नो, यो चाहिँ रेफरेन्स म्यानेजिङको काम गर्छ। यो पनि भनौँ न यो पनि हाम्रो अब यसमा भनौँ न पेपरहरू साइन इन गरेर तपाईँले एक्सेस गर्न सक्छ होइन, त्यहीँ यहीँबाट सर्च गरेर काम गर्न सक्छ। अब यो विषयमा हामी छुट्टै होइन डिल गरौँला, हाम्रो इस्यु त्यो होइन। तर त्यो पनि तपाईँहरूले जान्नुपर्छ भन्नेको मतलब मैले नोटिफाई गर्न खोजेको चाहिँ तपाईँहरूले कम्तीमा ती आइडियाहरूलाई पनि डेभलप गर्दै जानु पऱ्यो क्या। कम्तीमा हामीले एआईलाई कसरी सपोर्ट युज गर्ने होइन त्यता जानु पऱ्यो। तर एआईमै टेक्स्ट जेनेरेट गर्ने भनौँ, सबै आइडियाहरू एआईबाटै, अब अहिले त एआईले लेखिदिन्छ पनि, सबै कुराहरू गर्छ। त्यसरी चाहिँ काम गरियो भने चाहिँ फेरि हामी हाम्रो रिसर्च चाहिँ मेसिन हुन्छ क्या, मकानिकल हुन्छ होइन, त्यो चाहिँ त्यसमा ह्युमनाइज हुँदैन, त्यो ह्युमनाइजलाई चाहिँ मार्न पाइँदैन। तर तपाईँले भनौँ न अब जस्तो इङ्ग्लिस लेख्नुभयो, तपाईँको हाम्रो इङ्ग्लिस कमजोर छ, तपाईँले त्यहाँ इङ्ग्लिसलाई करेक्ट गर्नुहुन्छ, स्ट्रक्चर करेक्ट गरेर आफैले रिराइट गर्नुहुन्छ भने पाइयो, त्यो नपाइने केही छैन। ग्रामरली युज गर्न सकिन्छ होइन, ग्रामरली भन्ने त्यो चाहिँ जस्तो मेरो यहाँ वर्डमा तपाईँले देख्नुहुन्छ, यहाँ वर्डसँगै आइरहेछ नि, यहाँ त तल आइरहेछ, यो यहाँ तल देखाइरहेछ यो लगइन भएको भएर होइन। भने मतलब मलाई यहाँ केही ऊ भयो भने उसले सजेस्ट गर्छ, यहाँ वान चाहिँ यसले इस्यु देखाइरहेछ होइन। भने यो एसोसिएट गऱ्यो भने त यसले यहाँ देखाइरहेको छ नि, यहाँ डेभलपमेन्ट पछि फुल स्टप they भनिरहेछ, यहाँ फुल स्टप दिइरहेको छु होइन। उसले भनौँ न यो चाहिँ करेक्टनेस क्ल्यारिटी कस्तो हुन्छ यो सबै कुरालाई यसले चेक गर्छ, हेर्छ होइन। केही हामीलाई भनौँ न यसले इररहरू मिनिमाइज गर्न हेल्प गर्छ नि त। त्यो भएकोले ती कुराहरूलाई चाहिँ हामीले युज गर्न सकिन्छ, गर्नुपर्छ होइन। किन हामीले त्यसरी गरिएन भने हामी पछि परिन्छ, हाम्रो राइटिङ चाहिँ त्यति स्मार्ट हुँदैन होइन, त्यति पर्फेक्ट पनि हुन्न। हाम्रो सबै कुराहरू हामी भनौँ न हामी नेटिभ राइटिङ जस्तो हुँदैन, एकाडेमिक राइटिङ अलिक सिस्टमेटिक हुनुपर्ने भएकोले त्यसको लागि पनि हामीले केही युज गर्न सक्छौँ। त्यो युज गर्ने कुरा त्यति भनौँ न यो चाहिँ के अरे बिग डिल होइन, हामी युज गर्न सक्छौँ है। त्यसरी हामीले काम गर्नु पऱ्यो। अनि त्यसपछि भनौँ न हामी त्यसरी भनौँ न अब पहिला के गर्ने रहेछ, हामीले फर्म्याटलाई एउटा फर्म्याटमा जान्ने, यो फर्म्याटमा यो यो हुन्छ भन्ने कुरा पहिला माइन्डमा उ गर्ने, अनि कसरी लेख्ने निन्जा टेक्निक छँदैछ, पेपरहरू राख्ने, अरू पेपरहरू त्यस्तै पेपरहरू डाउनलोड गर्ने, राम्रा पेपरहरू, अनि त्यो पेपरहरूकै प्याराग्राफ प्लानदेखि लिएर लेख्ने चिजहरू सबै कुराहरू हामीले एउटा प्याटर्नलाई फलो गर्न सक्छौँ सुरुमा। अनि त्यसपछि अनि बिस्तारै हामीलाई यो होइन लेख्ने कुराहरू बानी पर्दै जान्छ र हामीले लेख्न सक्छौँ। त्यसका लागि भनौँ न केही यसरी हामीले तपाईँहरूले भनौँ न डेटाबेसहरू म्यानेज गरेर काम गर्नु पऱ्यो।
अनि अब केही टिप्सहरू छ यहाँ, केही लिङ्कहरू छ, म अहिले खोलेर मात्रै देखाउँछु, तपाईँहरू आफै होइन भिजिट गर्नु होला होइन। यो चाहिँ हाम्रो केही सोर्सहरू, केही टिप्सहरू यहाँ भनौँ न मैले राखिदिएको छु होइन। राम्रा के अरे वेबसाइटहरूले यहाँ केही टिप्सहरू दिएका छन् होइन। यो 10 टिप्स भन्ने छ, how to write first research paper भन्ने छ, यस्ता पेपरहरू भेटिन्छ। तपाईँहरूले यसो हेर्नुभयो भने त्यो केही आइडियाहरू त्यहाँबाट लिन सकिन्छ। हामीले आइडियाहरू लिने कुरालाई यो ग्रामरले पनि कसरी लेख्ने भने ग्रामरलीको फोटो मैले राखेको छु, यसले पनि होइन। यो चाहिँ ग्रामरली भने यही हो, तपाईँहरूले यहीँबाट डाउनलोड गर्नु होला, यो कहीँ डाउनलोड हुन्छ यसको होइन। यस्तो यसले दिइरहेछ चुज टपिक यस्तो उस्तो होइन, रिसर्च पेपर कसरी लेख्ने, एकाडेमिक राइटिङ how long कति हुनसक्छ, ग्यादर रिसर्च कसरी गर्ने, सबै यहाँ टिप्सहरू दिएको छ। यो यसो हेर्न सक्नुहुन्छ। यो 10 टिप्स भनेको छ पेपर होइन, as early as you can भनौँ न, के के हुन्छ, ऱ्याकलेसली लेख्ने कुरा छ, स्पेसिफिक रिसर्च क्वेसनबाट सुरु गर्ने, क्वेसन यस्तो उस्तो के के एड्रेस गर्ने यो कुराहरू छ होइन। रिभाइज, एडिट, अब फाइनल्ली फर्मेट सबै कुराहरू हेरेर हामीले गर्नु पऱ्यो। अनि यो 10 टिप्स यसमा छ भनौँ न, यो चाहिँ फर्स्ट रिसर्च पेपर कसरी लेख्ने होइन, यो चाहिँ हाम्रो एउटा पेपरै पब्लिस भएको छ यो पिएमसी एनबिलमा होइन, यो एनआइबिएलमा नेसनल यो हेल्थवाला के एउटा छ यो होइन। यो 10 tips on how we write papers भन्ने पेपरै लेखाएको छ नि, हाम्रो 10 टिप्स छ यसमा। अनि मेन टेक्स्ट कसरी गर्ने, आर्ट कस्तो हो, यो 7 होइन टिप्स अन क्राफ्टिङ पेपर भनेको छ, आर्ट अफ पोजिटिभ भिजुलाइजेसन भनौँ न, अब कस्तो होइन स्ट्रक्चरहरू पोजिटिभली हामीले सेभरली क्रिटिसाइज नगर्ने, न्युट्रालिटी एकदम फलो गर्नुपर्छ, हामीले बायसनेसलाई कम गर्दै लेख्नुपर्छ, कसरी सुरु गर्ने, यहाँ केही पेपर लेखाएको छन् साथीहरूले होइन, यो पनि हामी हेर्न सक्छौँ होइन। यहाँ नेसनल लाइब्रेरी अफ मेडिसिन भन्ने यसले पनि how to write a research first research paper भनेर यहीँ यो वालालाई स्टार्ट यो आउटलाइनबाट सुरु गर, अनि यो इन्ट्रोडक्सनमा यो यो हुन्छ है यस्तो भनिरहेछ, अनि मेटेरियल मेथड यस्तो, रिजल्ट यस्तो, डिस्कसन यस्तो भनौँ न। यो तपाईँहरूले यसो हेर्नु होला यो लिङ्कहरू होइन, तपाईँहरूले त्यहाँ गएर पनि आइडियाहरू ल्याउन सक्छ है। अब म सक्नै लागेँ होइन। यो अब त्यसपछि भनौँ न यो साइटेसन रेफरेन्सको पार्टहरूलाई मैले अहिले देखाएँ जुन डेमो तपाईँहरूलाई, त्यो गर्नु पऱ्यो क्या। अब अरूको राइटिङहरूलाई भनौँ न हामी you have to know about the citation and referencing त हुनु पऱ्यो पहिला त होइन, बिफोर राइटिङ। अब साइटेसन गर्नै पर्छ भन्ने कुरा नबोल्नु होला। तपाईँले जेनरल क्लेम बाहेक, जेनरल आफ्नो क्लेम बाहेक अरू सबै कुराहरू साइट गर्नुपर्छ, धेरै मस्ट धेरै साइट गर्ने। एउटा इन्ट्रोडक्सन सेक्सनमै 30-40वटा साइटेसन हुन्छ भनौँ न, हाम्रो छोटो भनौँ न 700-800 पेज के अरे वर्डको इन्ट्रोडक्सन सेक्सनमै 40वटा 50वटा साइटेसन भेट्छौँ हामी, भनेपछि त्यति धेरै साइट गर्छन्। त्यसैले प्लेजरिजम भनेको अरूको चोरी भनौँ न, चोरी गर्न पाइएन, त्यसलाई प्लेजरिजम भन्छ, त्यसलाई अभोइड गर्ने हो हामी। त्यो चाहिँ साइटेसन गर्ने, साइटेसन गर्ने रिराइट गरेर गर्ने क्या, अरूको आइडियाहरूलाई रिराइट गर्ने, सिधै त्यही लेखेर त साइटेसन हुँदैन, त्यो त अरूको होइन प्रपरली त्यो लेख्ने कुराहरूलाई साइट भनिँदैन, त्यसरी गर्न मिल्दैन होइन। त्यो चाहिँ उसको आइडियाहरू थिमहरूलाई हामीले के त यो चाहिँ साइट गर्ने हो, त्यो आफ्नै ल्याङ्ग्वेजमा लेख्ने हो। लेख्ने कुरा सबै आफ्नै ल्याङ्ग्वेजमा हुन्छ अरूको रिभ्यू गर्दा पनि, तर हामीले त्यसलाई के गर्नु पऱ्यो, क्रेडिट चाहिँ दिनु पऱ्यो, ए उसको है यो आइडिया भनेर। त्यसको लागि हामी साइटेसन युज गर्छौँ। साइटेसन चाहिँ तिनवटा हुन्छ क्या, एउटा त कोटेसन हुन्छ। कोटेसन भनेको पेपरहरूमा रेयरली युज हुन्छ है। यो कोटेसन भनेको चाहिँ हामीले कोटेसन मार्कभित्र राख्छौँ, पेज नम्बर पनि राख्नुपर्छ यसमा कतिबाट ल्याइयो। जस्तो भनौँ न अब कुनै हामीले डेफिनेसन राख्नु पऱ्यो, अब त्यस्तो डेफिनेसन लेख्ने त्यसरी रिसर्च पेपरमा गइँदैन होइन। त्यसैले यो कोटेसन मार्क चाहिँ रेयरली मात्रै युज हुन्छ है। तर प्याराफ्रेजिङ गर्छौँ हामी होइन, यो चाहिँ अरूको आइडियाहरूलाई हाम्रो वर्डमा लेख्ने हो हामीले प्याराफ्रेजिङमा। अनि अर्को यसलाई चाहिँ हामी सेम प्याराग्राफलाई त्यसको इसेन्स नमर्ने गरी हामी आफ्नो ल्याङ्ग्वेजमा लेख्छौँ यसमा चाहिँ। तर हामीले मेन आइडिया भनौँ, मेन पोइन्ट्सहरू, अब लङ्गर टेक्स्ट हुन्छ नि त, एकदम ठुलो कन्साइज एउटा पेपरै पढेर हामीले के त केही कुराहरू अथवा एब्स्ट्र्याक्ट पढेर हामीले उसको मेन थिमहरूलाई हामी के त यो चाहिँ ब्रिफली कन्साइजली समराइज रिराइट पनि गर्न सक्छौँ, त्यसलाई समराइज भयो। प्याराफ्रेजिङ र समराइजिङ हामी गर्छौँ स्पेसली पेपरहरू। अब यसको बारेमा हामी छुट्टै रिफरेन्सिङ सेक्सनमा हामी डिल गरौँला होइन। जस यस्तो गर्ने कुराहरू चाहिँ ध्यान दिनुपर्छ है, किन हामीले लेख्नुभन्दा अगाडि कम्तीमा तपाईँहरूलाई प्याराफ्रेजिङ समराइजिङ कसरी लेख्ने अरूका कुराहरू भन्ने थाहा हुनु पऱ्यो नि त। साइटेसन गर्नुपर्ने रहेछ है, नत्र प्लेजरिजम हुने रहेछ। जस्तो प्लेजरिजम चेक हुन्छ होइन, कुनै सफ्टवेयरले प्लेजरिजम चेक गर्न मिल्छ, तपाईँले फ्रिली पनि जस्तो ग्रामरले आफै चेक गरिदिन्छ भनौँ न, केही वर्डहरू केही प्याराग्राफहरू त्यो ग्रामरले युज गर्न सक्नुहुन्छ। त्यसको बारेमा पनि हामी डिल गरौँला पछि फेरि कसरी अभोइड गर्ने भन्ने कुराहरू होइन। तर त्यसको लागि त्यो प्याराफ्रेज गरेका कुराहरूलाई पनि तपाईँले साइट चाहिँ गर्नुपर्ने रहेछ भन्ने बुझ्नु पऱ्यो क्या। आफैले लेखेका जेनरल कुराहरू आफ्नो फाइन्डिङ्स बाहेकका कुराहरूमा तपाईँले जुन क्लेम गर्नुहुन्छ त्यसको इभिडेन्स छ भने इभिडेन्स चाहिँ तपाईँले दिनुपर्छ होइन। त्यो चाहिँ अरूको आइडियाहरूलाई तपाईँले के त आफ्नो रिसर्चसँग एसोसिएट गर्नुहुन्छ र त्यसलाई प्रपर साइटेसन गर्नुपर्छ। जस्तो साइटेसन गर्ने चाहिँ दुईवटा टेक्निक हुन्छ है। दुईवटा टेक्निक भनेको यो चाहिँ ओरिजिनल अथरलाई साइट गर्ने होइन, यो साइटेसन भनेको ओरिजिनल अथरलाई गर्ने हो। त्यसमा चाहिँ हाम्रो के त यो के लिङ्क छ म देखाउँछु है तपाईँलाई। अनि यो खुल्दै गर्छ है, ठिक छ। ल ओके, यो हेर्नु त हाम्रो यो भनेको साइटेसन दुईवटा हुन्छ, एउटा प्यारेन्थेसिस हुन्छ, स्पेसल्ली हाम्रो यो एपिएको कुरा गरिरहेको छु म, एमएलएतिरको अलिक फरक हुन्छ, त्यो हामी पछि डिल गरौँला, हामी एपिए नै युज गर्छौँ। सो एपिएले यो भनौँ न प्यारेन्थेटिकल साइटेसन हुन्छ। प्यारेन्थेटिकल भनेको प्यारेन्थेसिस भनेको यो ब्राकेट हो, स्मल ब्राकेटभित्र हामी राखेका छौँ गजुरेल होइन। यो 2020 भनेको एउटा पेपर हामीले साइट गऱ्यौँ, 2020 भनेको उसको इयर अफ पब्लिकेसन भयो होइन, यो चाहिँ उसको सरनेम भयो। यसरी सरनेम र इयर अफ पब्लिकेसन राख्छौँ। अर्को न्यारेटिभ हुन्छ क्या, न्यारेसन गर्ने टाइपको हुन्छ। यो भनेको गजुरेल ब्राकेटमा चाहिँ यो राख्छौँ। यो चाहिँ भनौँ न यो चाहिँ फाउन्ड that, यसमा लेख्नु पऱ्यो भने के हुन्छ, फाउन्ड that होइन, गजुरेल 2020 फाउन्ड that होइन, द होइन यो चाहिँ इकोनोमिक ग्रोथ के अरे is promoted by, was promoted by public expenditure भनेर मैले लेखेँ भने यसरी लेख्नु भयो। यो चाहिँ हामीले यहाँ लेख्नु पऱ्यो भने होइन द होइन there is के त पोजिटिभ रिलेसनसिप बिट्विन यस्तो यस्तो भन्यो भने अनि ब्राकेटमा हामी यो प्यारेन्थेटिकल गर्न सक्छौँ। यसरी साइट गर्ने हो। साइटेसन चाहिँ हामी यसरी दुईवटा वेबाट गर्छौँ होइन। अब अर्को भन कोटेसन हुन्छ, कोटेसन हामी रेयरली युज गर्छौँ पेपरमा, थेसिसमा जस्तो होइन, त्यसैले पेपरको त्यो कोटेसनको बारेमा हामी धेरै नलागौँ होइन। अनि यो सबै साइट भएको कुराहरू रिफरेन्समा आउनुपर्छ, रिफरेन्समा इन्क्लुड हुनुपर्छ नि त। त्यो रिफरेन्समा इन्क्लुड हुँदा चाहिँ हाम्रो पेपरमा भएको अल्फाबेटिकल अर्डरमा आउँछ। जस्तो अहिले मैले गरेको होइन, तपाईँले मेसिनले काम गर्नुभयो भने जस्तो म्यान्डाले युज गर्दाखेरि तपाईँले अटोमेटिक यसले गरिदिन्छ। हेर्नु न, जस्तो यान पहिला भयो नि त, यान यास टी हेर्नु त, यो यसले तिनवटै यसले मिलाएर गरिदिरहेको छ नि। यो अल्फाबेटिकल पनि यसैले गर्छ, फर्म्याट पनि यो फर्स्टको पेपरको टोटल्ली फर्म्याट पनि मिलाएको छ भनौँ न। यो पेपरै हो कि के हो पछाडिको आएको छैन होइन, पेपर हो भने यो मिलाएको छैन होइन, तर यो सेकेन्डको पार्ट हेर्ने सेकेन्डको पेपरको फर्म्याट पनि मिलाएको छ। मिलेन भने हामी एडिट गर्न मिल्छौँ म्यान्डलेमा, अनि एकचोटि मिलाइसकेपछि हामीले मजाले के त यसलाई युज गर्न सक्छौँ। त्यसैले अल्फाबेटिकल पनि भयो। यसलाई हामी न्यारेटिभ साइटेसन भन्छौँ, के अरे प्यारेन्थेटिकल साइटेसन भन्छौँ यहाँभित्रकोलाई। जस्तो यहाँ अगाडि कुनै साइट गर्नु पऱ्यो, तपाईँले कुनै एउटा मैले गरिदिएँ होइन, ल यो चाहिँ हाम्रो पब्लिक एक्सपेन्डिचर जस्तो हामीले एउटा साइटेसन गऱ्यौँ भने हेर्नु त, अब यसलाई हामी यहीँ एडिट गर्न मिल्छ। यहाँ एडिट गरेर म्यान्डालेभित्र चाहिँ कसरी लेख्ने भन्ने कुरा यहाँ न्यारेटिभ बनाउनु पर्ने, यहाँ गरेर हामीले चेन्ज गरेर हामीले के त इन्सर्ट गर्न सक्छौँ। गजुरेल 2020 होइन, फाउन्ड that हामीले के भन्न सक्छौँ, कन्क्लुडेड that. अब हामी यसरी यो भनौँ न यसरी लेख्यो भने हाम्रो के त यो चाहिँ हाम्रो न्यारेटिभ भयो। यो तल बिच यो ब्राकेटमा राख्ने चाहिँ प्यारेन्थेटिकल भयो। यो दुईवटा वेबाट हामी गर्न सक्छौँ। यो यही गर्नुपर्छ भन्ने रुल छैन, सकेसम्म मिक्सअप गर्नु होला, अलि भेराइटी दिँदा राम्रो हुन्छ, पेपर पढ्न मजा आउँछ होइन। त्यसैले भेराइटी साइटेसन युज गर्नु होला, कहिले यो कहिले यो होइन, मिलाइ मिलाइ गर्नु होला। यो गर्न सकिन्छ होइन, त्यस्तो हार्ड एन्ड फास्ट यो गर्नुपर्छ भन्ने छैन, तर होइन एउटा प्याराग्राफमा एउटा अर्कोमा अर्को, त्यसरी मिलाएर गर्दा बेस्ट होला सायद। अनि यो तर यो भएका कुराहरू सबै वर्क साइट चाहिँ हुनुपर्छ होइन, त्यो चाहिँ तल लिस्टमा आउनुपर्छ, रिफरेन्समा कुनै पनि छुट्नु हुँदैन। रिफरेन्समा चाहिँ हाम्रो माथि भएकै मात्रै गर्ने हो, अरू धेरै अरू कुराहरू यसमा राखिँदैन। जस्तो यो तिनवटा राखेँ नि, गजुरेल फर्स्टमा आयो नि त, यो गजुरेल हाम्रो फर्स्टमा आयो जी पहिला, अनि यान आयो यास आयो, यसले अल्फाबेटिकल पनि आफै मिलाइदियो, यो रेफरेन्स पनि मजाले मिलाइदिएको छ यसले। भने यसरी हामीले के गर्यो भने होइन यो चाहिँ अब तपाईँले रेफरेन्सिङ म्यानेजर नै युज गर्नुभयो भने चाहिँ त्यो फाइदा हुन्छ। अब म्यानुअल्ली होइन यो लेख्नु पऱ्यो भने कति टिडियस होइन, सोपरिफिक छ होइन, यो चाहिँ निन्द्रै लाग्ने खालको छ नि त होइन। अनि जस्तो तपाईँले भनौँ न पेपरमा लेख्नु पऱ्यो, त्यो लेख्नु पऱ्यो भने त के गर्नु पऱ्यो, यहाँ अब यहाँ गजुरेल लेखेपछि होइन, गजुरेल होइन यो 20।